लाएर आउनु भएको छ पहेँलै भएर। I think घाँटीमा पनि सिक्री छ जस्तो मलाई लागेको थियो। आमा बन्ने रहर चाहिँ छ कि छैन?
विवाह नभइकन आमा बन्ने रहर गर्नु भएन नि त। आफूले बिहा गर्ने बेलामा बाबाको लागि खोजिँदै हिँड्दै गरौँ।
सानो मुना।
कस्तो होला है? त मिन्सी भएपछि त म त यत्तिकै।
ओके, त्यो सबै लेडिजहरूको प्रब्लम हो नि, सबै।
लाउरे दाइको बैना लिएर हो माया जाल लाउने हो कि होइन?
बुवाको विवाह गरिदिनलाई
विवाह बुवाको लागि मैले चाहिँ के पाइयो भने चाहिँ त्यस्तो खालको बुझ्नु।
बुवाको बिहेमा जन्ती जान पाइने भयो।
मलाई खाना नि चाहिन्न, म त यतिकै म त यतिकै पल्थेँ। म आमा नभइसकेपछि कस्तो हुँदो रहेछ नि, मलाई कति ठाउँबाट प्रोग्राम आयो कि, अनि मैले क्यान्सल गरिदिएँ कि, किनभने मलाई कमाउनै मन लागेन कि।
तपाईँलाई जन्म दिने, तपाईँलाई धरती देखाउने आमा आज भगवानको प्यारो हुनुभएको छ।
हजुर, आमा अनि दाइ।
दाई पनि है, तपाईँलाई हुर्काउने बढाउने माया गर्ने दाई सायद सँगसँगै जस्तो जानुभयो उहाँहरू, त्यति धेरै टाइमको ग्याप छैन।
हजुर हजुर
आज कसरी मिस गर्नुहुन्छ मुनाजी? कतिको याद आउँछ? आमा बिनाको संसार तपाईँले भोग्नु भएको छ, हामीले त बस फिल मात्रै गर्छौँ होइन, कस्तो हुँदो रहेछ, कतिको पिर लाग्छ यो कुराले चाहिँ?
हजुर। त्यो त आफू यो त जिन्दगीभरलाई नमेटिने घाउ हो। मलाई चाहिँ एउटा के कुरामा अलिकति दुःख लाग्छ भने अझै मेरो मम्मी के अझै भइदिएको भए अझै कति खुसीहरू हुन्छ नि त। भर्खर त आफ्नो केही हुँदैछ होइन, मम्मीलाई मैले केही गर्न सक्थेँ होला, तर गरेँ होला, तर अझै के अझै इच्छा चाहनाहरू मम्मीलाई खुसीहरू अझै दिन सक्थेँ।
सपनामा कहिलेकाहीँ देख्नुहुन्छ आमालाई?
कहिलेकाहीँ मात्र होइन, प्रायः जस्तो बाबु आमाभन्दा अगाडि आफ्नो सन्तान गुमाउनु पर्यो भने नि यति गाह्रो हुँदो रहेछ बुवा आमालाई जिउ बाँच्नको लागि।
प्रायः। चोर्न कतिको जानुहुन्थ्यो?
चोर्न म त त्यति सक्ने थिएन। मलाई के लाग्थ्यो भने मैले चोरेँ भने त म भाग्न सक्दिनँ जस्तो लाग्थ्यो। त्यही भएर साथीहरूलाई चाहिँ तिमीहरू जा भन्थेँ कि मैले म, किनभने तिमीहरू त चोऱ्यो भने त्यो मान्छेले फ्यात्त देखिहाल्यो भने त तिमीहरू त दौडिन सकिहाल्छौ होइन, म दौडिन सक्दैन, तिमीहरू जा भन्थेँ कि।
कहिलेकाहीँ अब जस्तो सँगै हुर्केको दाई गुम्यो, आमा तपाईँले गुमाउनु पर्यो, त्योभन्दा ठुलो वज्रपात सायद एउटा सन्तानको लागि केही पनि हुन्न होला क्या।
हजुर
तपाईँले जतिसुकै सम्पत्ति कमाएर घर बनाएर गाडी नै चढेर हिँडे पनि आफूलाई जन्म दिने आमा बुवा आफूबाट टाढा भएपछि त्यो भौतिक सम्पत्तिको केही पनि अर्थ रहँदैन के।
हजुर हजुर हजुर। त्यो नआउँदो र म वास्तै नआउँदो। मलाई कस्तो लाग्थ्यो भने पहिला भर्खर ए मैले त कमाउनु पर्छ है, मैले त आफ्नो लागि भए पनि अथवा मेरो परिवारको लागि भए पनि मैले गर्नुपर्छ है भन्ने लाग्थ्यो है। तर अहिले पनि मेरो परिवार त बाबा हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ नि त।
हो हो।
तर अहिले चाहिँ जब आमा नभइसकेपछि कस्तो हुँदो रहेछ नि, मलाई कति ठाउँबाट प्रोग्राम आयो कि, अनि मैले क्यान्सल गरिदिएँ कि, किन दिदीले चाहिँ पिट्थ्यो है मलाई,
किन?
स्कुल जान मानेन भनेर के यस्तो हान्थ्यो सिस्नोले है। अहिले पनि घर जाँदाखेरि भन्थेँ कि मैले, खुब हान्दिस् मलाई त सिस्नोले यहाँ भनेर भन्छु कि। अनि त्यही पसलबाट एक बोरा चामल ल्याउनु पऱ्यो भने अनि म सक्छु त सक्दैन होइन, उनी चाहियो। पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, हे कति केटा छैनन् रे होसैमा। हजुर, हाम्रो अर्को सामानको स्ट्याटस चाहिँ धेरै हेर्छु
किन नि?
होइन, कस्तो कस्तो छिटो आउँछ कि, अनि कस्तो रमाइलो लाग्छ कि।
रमाइलो हुन्छ। साडी कहिले ट्राई गर्नु भएको छ तपाईँले?
के चाहिँ मैले लगाइरहेको हुन्छु।
साडी लगाइरहनुहुन्छ?
हजुर,
ओ my God, कति मिटर चाहिन्छ तपाईँलाई साडी
त्यो ठ्याक्कै 3.5 मिटर।
जम्मा?
लायो नि माया जाल, लायो नि माया जाल, नभन चाचर, मायामा मजा अरूमा कहाँ छ र।
भयो, केही भएको छैन।
केही भएन। बिसन्चो त होइन नि तपाईँलाई?
छैन, एकदम
सन्चै हो? स्योर हो? हो? ए ओके।
स्योर भन्दा यहाँ बाइकले फालेर
बाइक लिएर कहिले?
अस्ति त्यही इन्टरभ्यूकै कार्यक्रममा जाँदाखेरि
ला हो र? मतलब बाइकको पठाओको पछाडि बस्नु भएको थियो अनि त्यही बेलामा गयो कि के भयो?
पठाओ भन्दा पनि मिडिया साथी नै हुनुहुन्थ्यो। अनि अर्को बाइक आएर हानिदियो कि पछाडिबाट,
तपाईँ उड्नु भयो क्या हो?
उडे जस्तै त भयो होला नि। म त तल एक्कासी तल रोडमा पुगिसकेको थिएँ। अब यसो हेर्छु भन्दा त मान्छेहरूले पुरा घेरेर हेरिरहेको।
ओ my God.
अनि त्यसपछि त पछि भन्नुभएको थियो कि अरे कसको बच्चालाई के भयो भनेको त तपाईँ पो हुनुहुँदो रहेछ।
अँ। अँ।
अब मैले फेरि टोपी लगाएको थिएँ होइन, मास्क लगाएको थिएँ के अरे, उहाँहरूले चाहिँ बच्चैमा ला अब बच्चा रहेछ ल के भयो भनेर सबै उस गर्नुभएको अरे।
अँ, अँ। मान्नुभयो।
अनि पछि तपाईँ रहेछ नि मुनाजी, हामीले त कसको बच्चा लौ नै बाइकबाट यस्तो भयो भनेर भन्नुभएको थियो।
ओ my God.
अनि कति छिटो उठेको अरे कि फेरि म
ए हो र? ए लड्ने बित्तिकै? ए
रोडमा पुग्ने बित्तिकै फालिने बित्तिकै जुरुक्क उठेको अरे।
अँ।
अनि त्यो ब्याग लगेको थिएँ होइन, मलाई त त्यो रनभुलो केही पनि थाहा छैन।
हजुर, अँ।
अनि त्यो ब्याग पनि कति छिटो टिपेको अरे, अनि उठेको अरे।
ए
हामीहरू त सकिँदैन, तपाईँ कति छिटो उठ्नु भएको अरे। उहाँ देख्ने त्यहाँ आन्टीहरू दिदीहरू हुनुहुन्थ्यो कि धेरैजना हुनुहुन्थ्यो।
त्यही त नि। कस्तो गाह्रो है, तनाव छ क्या बाइकबाट लडेपछि त धन्न केही भएन भन्नु न।
धन्न अलिकति स्पिड गाडीहरू आएको थिएन, नत्र त अरू गाडीहरूले त्यहाँ फेरि स्पिड आएको भए त फेरि
अचार बनाउँथ्यो, ज्यानको माया लाग्छ लास्टै।
अँ लास्टै अझै कति के के गर्न छ लाइफमा, अनि लागिहाल्छ नि।
ओके। अँ। तपाईँको साइडमा अमृत चिया छ, आज हामी अमृत चियाबाट पोडकास्ट सुरु गर्छौँ, एकचोटि टेस्ट गर्नु होला ल।
हजुर है,
ओके, अमृत चिया
मिठो छ।
दामी छ है। ग्यास्ट्रिक कतिको छ?
मलाई त्यति छैन, तर कहिलेकाहीँ यस्तै कार्यक्रममा हिँड्दाखेरि हुन्छ त्यो खानाको टाइम नमिलेपछि।
अब तपाईँको समस्या समाधान गर्न अमृत चियाले तपाईँलाई सपोर्ट गर्नेछ।
हस्, धन्यवाद छ अमृत चियालाई।
ओके, अब आजको हामी कुराकानी सुरु गर्छौँ।
हजुर
मुना भनेर भन्ने बित्तिकै नचिन्ने एकदमै कमै हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ।
हजुर।
विदेशका कार्यक्रमहरूमा यति धेरै गइसक्नु भएको छ कि ओ my God लाग्छ तपाईँको प्रगति हेर्दै गर्दाखेरि। अहिले ठ्याक्कै व्यस्तता चाहिँ केमा छ मुनाजीको, के गर्दै हुनुहुन्छ ठ्याक्कै दर्शकहरूको लागि कोसेली के छ?
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ भर्खरै मात्र हामीले कौरा भाका आफ्नै मेरो भोइस, हाम्रो सुरेश मगरको भोइसमा चाहिँ रहेको र हामी काम पनि हामी आफै, मोडलिङ पनि हामी आफै गरेका छौँ।
हजुर।
र त्यो भर्खरै मात्र 20-25 दिन भयो होला सायद त्यो गीत हामीले आउट गरेको।
हजुर।
अनि त्यसपछि चाहिँ म अलिकति गाउँतिर आफ्नै पारिवारिक कामले चाहिँ व्यस्त भएँ।
हजुर।
अनि फेरि काठमाडौँ आएँ, अनि फेरि आज यसरी तपाईँहरूसँग भेट भइहाल्यो। त्यही नै हो, अहिले
कौडा भाका के आइसक्यो हो बजारमा?
आइसक्यो।
एक लाइन सुनौँ होला, सुनेरै आज मिठो सुरुवात गरौँ।
हस्। दिनलाई घाम धेरै जुनकै लागि हो, यो लाली जोबान उनकै लागि हो। हजुर, यो चाहिँ त्यसको टुक्का चाहिँ।
आहा।
हजुर
ओके, अब लाली जोबान साँची राख्नु भएको छ होइन, उमेर पुगिसकेको छ, विवाहका महिनाहरू चलिरहेका छन्, घरबाट प्रेसर कतिको छ मुनाजीलाई बिहे गर्नु पर्यो बिहे गर्नु पर्यो भनेर?
हजुर हजुर। घरबाट त त्यति प्रेसर छैन, तर मलाई अन्य मेरै साथी सर्कलबाट चाहिँ प्रेसर एकदमै छ। ल बिहा गर के अब केही हुँदैन, गरिरहेको छौँ त हामीले पनि भन्ने टाइपको चाहिँ एकदम प्रेसर चाहिँ त्यो छ।
ला, अनि कहिले गर्नुहुन्छ अब?
मेरो चाहिँ प्लानिङ छैन विवाहको लागि चाहिँ, सोचेकै छैन,
किन? वाइ?
सुरसारै छैन।
कि केटा भेटाउनु भएन?
त्यो पनि हो, एउटा आफूलाई बुझ्ने माया गर्ने व्यक्ति नभेटेर पनि होला।
मुनाजीको नजरमा कस्तो खालको श्रीमान भयो भने चाहिँ एकचोटिमा एक्सेप्ट गर्नुहुन्छ तपाईँले?
म चाहिँ ठ्याक्कै अलिकति स्वभाव अलिकति हुन्छ नि शान्त टाइपको। म एकदमै चुलबुले चटपटे टाइपको छु होइन, तर मलाई फेरि मान्छे फेरि अलिकति शान्त होइन त्यस्तो स्वभाव हो
उहुँ, उम्। शालीन, भलाद्मी, इनोसेन्ट।
त्यस्तो टाइपको मनपर्ने कि फेरि, त्यही भएर उल्टो पऱ्यो फेरि होइन। म फेरि एकदम फतर फतर बोल्ने टाइपको, चटपटे टाइपको, त्यही भएर पनि होला।
अहँ। ओहो हो।
तर माया गर्ने, केयर गर्ने र अलिकति आफूलाई बुझ्ने व्यक्ति हुनुभयो भने चाहिँ राम्रो लाग्छ।
उहुँ। रहर लाग्दैन सिन्दुर, पोते, चुरा लगाएर हिँड्न? किनभने तपाईँको सबै साथीहरूको विवाह भइसकेको छ।
हजुर।
अब आफूले पनि विवाह गर्नुपर्छ भनेर भन्ने कुराको त्यो प्रेसर अनि त्यस पश्चात विवाह नै गर्छु भन्ने सोचाइ चाहिँ अब चाहिँ छ कि छैन?
अब चाहिँ कहिलेकाहीँ सोच आउँछ छ मनमा, किनभने अब आफूसँग सबै चिज भए पनि तर आफूलाई माया गर्ने मान्छे पनि चाहिने रहेछ, केयर गर्ने मान्छे चाहिँ हुनुपर्दो रहेछ।
उहुँ। उम्।
कतै हुन्छ नि त, अब कतै जाँदाखेरि ए कहाँ पुग्यौ, ल कति बेला आउँछौ भन्ने हुन्छ नि।
उम्।
मेरो साथी कति बोलिरहेको हुन्छ अनि उहाँहरूलाई देखेर कस्तो मनै जेलस हुन्छ के, मेरो पनि यस्तै सोधिदिने मान्छे भइदिएको भए होइन।
ला। अहँ।
त्यस्तो चाहिँ हुन्छ। तर विवाह भन्ने बित्तिकै अलिक त्यति सहज पनि छैन लाइफ चाहिँ, धेरै कुरा सोच विचार गर्नुपर्छ।
उहुँ।
त्यही भएर ठ्याक्कै त्यति छिटै डिसिजन चाहिँ लिएको छैन विवाह।
ओके, विवाह चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? अब आफ्नो भाइ-बहिनीहरूको होइन, दाइहरूको सबैको जिन्दगी तपाईँले देख्नु भएको छ।
हजुर हजुर।
सो के हो जस्तो लाग्छ विवाह चाहिँ?
विवाह एउटा एउटा सिन्दुर पोते त अब एउटाको बन्धन भन्छ नि, एउटाको लाइफमा त्यो बन्धन आफू बाँधिएको अब भन्ने बुझ्छु।
उहुँ, उहुँ।
त्यो बाँधिएको भन्नाले अब हरेक कुराले चाहिँ बाँधिँदैनौँ, तर एउटा हेर्ने, हामीलाई हेर्ने र अब विवाहित नारीलाई हेर्ने अलिकति फरकै हुन्छ नि त।
उहुँ।
त्यही भएर चाहिँ अलिकति कति धेरै जिम्मेवारी बोध हुँदो रहेछ के।
ओहोहो। विवाह भनेर भन्ने बित्तिकै होइन?
जिम्मेवारी एकदमै। अहिले विवाह नगर्दा जसरी त्यो जस्तो लाइफ छ नि, त्यो विवाहपछि अटोमेटिक चेन्ज हुँदो रहेछ के।
उहुँ। देख्नु भएको छ।
एकदम देखेको छु म त साथीहरूको पनि, मेरै दिदीबहिनीहरूको पनि। अब अहिले म जस्तै तपाईँसँग यहाँ आउनको लागि होइन, म ल है अब घरमा सोध्यो भने भन्यो भने भनिहालेँ होइन, घरमा बाबाहरूलाई ल म यहाँ आज इन्टरभ्यू छ बाबा म गएँ भनेर हिँडेँ भने, तर विवाहपछि चाहिँ त्यहाँ अलि धेरैलाई नै सोध्नु
उम्। उहुँ, उहुँ। ओके।
हुन्छ नि त, हस्बेन्डलाई सोध्नु पऱ्यो होइन, अनि घरको सासू ससुरालाई सोध्नु पऱ्यो, अनि अन्य अनि साथीभाइ कहाँ हिँडेको भन्ने टाइपको हुन्छ फेरि।
अँ, अँ। अहँ। इष्टमित्र हुन्छन्।
अनि ए यहाँ जाँदैछु एउटा कारण खुलाउनु पर्ने त्यो चाहिँ हुँदो रहेछ के, फरक एकदमै।
उहुँ। ओहो हो हो। त्यो भएको भएर बरु सिङ्गल लाइफ is rock भन्छ नि, त्यस्तै हो क्या?
अहिलेको न्युजहरू जति पनि हामी देखिरहेको हुन्छौँ नि, जति पनि हामी यो सामाजिक सञ्जालदेखि लिएर जति पनि हाम्रो कति धेरैजनाको डिभोर्स भएको देख्छौँ होइन।
उहुँ। उहुँ।
अब एकअर्कामा बाल बच्चा हुँदा नि छुट्टिएको हामी कति देख्छौँ होइन।
उहुँ।
त्यस्तो कुराहरू, त्यस्तो न्युजहरू देखिरहँदाखेरि चाहिँ डर लाग्छ एकदमै, ला भोलि गएर मेरो पनि त्यस्तै भइदियो भने के होला भन्ने हुन्छ क्या।
उहुँ। ओके।
त्यही भएर एकदमै विवाह गर्नको लागि डर पनि लाग्छ मलाई, त डर लाग्छ।
ओके। अब मुनाजीको दैनिकी कसरी सुरु हुन्छ र कसरी अन्त्य हुन्छ? जस्तो ठ्याक्क बिहान उठ्ने र बेलुका सुत्ने टाइम, उठिसकेपछिका क्रियाकलापहरू के के हुन्छन्, त्यो पनि थोरै सुनौँ न आज।
म चाहिँ कतै कार्यक्रम छैन भने म एकदमै ढिलोसम्म सुत्ने मान्छे, ननिदाउने तर मोबाइल हेरेर पल्टिने।
उहुँ।
अनि त्यो चाहिँ त्यो बानी छ।
अहँ।
अनि एकदमै 9-10 बजीसम्म पनि सुत्दिनँ कि त्यस्तो छ।
उहुँ।
अनि यदि कार्यक्रममा जानु छ भने अलिक छिटो उठेर हिँडिन्छ, छैन भने त्यही हो 9-10 बजीसम्म सुत्ने, मोबाइल हेर्ने, के के आएको छ युट्युबमा अब हेर्ने, टिकटकहरू हेर्ने, अनि उठ्ने, फ्रेस हुने, मुखसुख धुने, ब्रसस्रस गर्ने, कफी पिउने, अनि त्यसपछि खाना बनाउने, अनि खाने, फेरि दिउँसो फेरि त्यही मोबाइल हेर्ने।
उहुँ। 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 जे होस् मोबाइल चाहिँ छुटिन्न।
धेरै भनेको 5-10 मिनट ग्याप हुन्छ होला कि त्यो मोबाइल नछुने, नत्र फेरि त्यो चार्जमा छ भने पनि चार्ज कति भयो भनेर यसरी फेरि हेर्नु मन लागिहाल्छ क्या, त्यस्तो चाहिँ हुन्छ।
ओके।
अनि त्यसरी नै बित्छ दिनचर्या चाहिँ साँझ।
ओके, अब खाना बनाउने कुरातर्फ हामी लागौँ होइन?
हजुर।
कसरी म्यानेज गर्नुहुन्छ खानाको लागि चाहिँ तपाईँले?
म्यानेज भन्नाले
अब पकाउने, खाने होइन, भाँडाकुँडाहरू होला होइन, त्यसपछि बेडहरू कत्रा छन् तपाईँको, त्यो थोरै सुनौँ न हामी स्टोरी।
हजुर। त्यही त मलाई एकजनाले भन्नुभएको थियो कि बेड चाहिँ ठुलो भयो हजुरलाई भन्नुभएको थियो कि एकजना साथीले।
उम्, उहुँ,
अनि अब मेरो लागि मात्रै नापेर बनाउनु
अहँ,
कहिलेकाहीँ मेरोमा पनि अब दिदीबहिनी आउनुहुन्छ होइन, अनि के थाहा भोलिको दिनमा विवाह भएपछि फेरि अर्को हस्बेन्ड हुनुहोला होइन, अनि मेरो लागि मात्र ठिक्क बनाएर त भएन नि त भनेर भन्दै थियो कि।
आउनुहुन्छ। हो, हो। अँ, अहँ। सिङ्गल बेड कि डबल बेड छ?
बेड त सिङ्गलै हो, तर
अँ, तपाईँलाई त अथाह पुग्छ।
अथवा धेरै नै धेरै नै हुन्छ।
उहुँ। ओके, अब 1 केजी चामल तपाईँलाई कति दिनलाई पुग्छ?
1 केजी भन्दा पनि मैले 5 केजी लिएर आए पनि डेली नखाएर होला, मैले दिनकै नपकाएर पनि होला, 3 महिना 3.5 महिना भेट्छ।
उहुँ। 5 केजीले?
हजुर।
ओ my God!
म दिनकै पकाउँदैन फेरि।
उहुँ। तपाईँले त यति खानुहुन्छ नि खाना पनि, है?
हजुर।
थोरै खानुहुन्छ नि तपाईँले।
थोरै भन्दा पनि त्यो म आफ्नो उसले नै त्यति नै माग्छ के।
उम्। शरीरले त्यति नै माग्छ, त्यो भएको भएर त्यही नै।
हजुर हजुर।
तरकारीहरू किन्न जाँदा कसरी म्यानेज गर्नुहुन्छ? आधा केजी टमाटर किन्नुभयो भने त तपाईँलाई त ओ my God 15 दिनलाई पुग्छ होला।
पुग्छ, बढी हुन्छ।
अझै बढी हुन्छ होला।
म त एकैचोटि लिएर राखिदिन्छु, फ्रिजमा लिएर राखिदिन्छु एकैचोटि, किनभने अब डेली हिँडिरहन ल्याऊ यति ल्याऊ फेरि जाऊ भन्नुभन्दा एकैचोटि ल्याएर राखिदिन्छु।
उहुँ। फ्रिजको ढोका भेट्नुहुन्छ?
सानो छ फ्रिज।
ए मिनी फ्रिज, सानो पुन्टे फ्रिज। ठुलो फ्रिजको त ढोकै भेटिनँ नि त।
ठुलो फ्रिज त मलाई आवश्यकै परेन नि, म एक्लैलाई होइन, त्यही भएर सानो छ।
परेन। उहुँ। सानो फ्रिज छ। खाना बनाउँदा चाहिँ किचन कस्तो छ तपाईँको किचनको संरचना?
त्यही र्याकमाथि हो, त्यो सानो छ र्याक पनि, आफूलाई ठिक्क मिल्ने सबै सामानहरू त्यस्तै छ।
अँ। हजुर। उहुँ। मलाई त लाग्छ कि भाँडाहरू पनि सानसानो होला होला जस्तो लाग्छ कि कुकरहरू होइन, कराईहरू, त्यसपछि प्लेटहरू कस्तो?
अँ, हजुर। एकदमै एकदमै मैले आफ्नो लागि युज हुने त सबै सानो छ। अब कहिलेकाहीँ आफूलाई मात्र नभएर कहिलेकाहीँ अब पाहुनाहरू आउँदाखेरि भनेर चाहिँ एक्स्ट्रा ठुला पनि छ।
उहुँ। उहुँ। सानसाना कत्रा कत्रा छन्?
अब तपाईँलाई कसरी बताउने होला, एक दिन रुममै भिजिट गराउला
त्यो त सपनामा मात्रै होइन भने मतलब अब 1 लिटरभन्दा मुनि त अब बनाउन मिल्दैन नि त होइन?
भाँडाकुँडा हेर्नको लागि। 1 लिटरकै सबभन्दा सानो त अब त्यही नै हुन्छ सायद।
1 लिटरै छ है?
हजुर।
एक जार पानी ल्याउनु भयो भने कति दिनलाई पुग्छ तपाईँलाई?
मैले महिनाभन्दा पनि होइन, धेरै महिनालाई त हुँदैन, किनभने मैले चाहिँ त्यसैले नै चामल धुने, तरकारी धुने अनि त्यही नै खाने गर्छु।
दिन होइन, कति महिनालाई पुग्छ? उहुँ। ओके।
त्यही भएर त्यो हाम्रो धाराको पानी चाहिँ अलिकति त्यो भाँडा सफा गर्नको लागि युज हुन्छ।
मात्रै।
हजुर, मात्रै युज हुन्छ। त्यही भएर त्यो गर्दाखेरि 15-20 दिनलाई हुन्छ।
एक जार पानी।
हजुर।
ओ my God!
म त्यति पानी नपिउने फेरि मेरो बानी छ कि पानी नै नपिउने।
ला किन?
खै अनि एकदमै चर्को खानुपर्छ पानी पिउनको लागि, नत्र पानी मेरो साथीहरूले म गयो भने तैँले त पानी चाहिँ नपिउने भनेर मलाई त त्यो बसेदेखि पानीको पानी तगाएर हुन्छ कि अगाडि।
उहुँ। अब यहाँ पनि अघि चिया पिउनु भयो, पिउँदै हुनुहुन्छ, अमृत चिया।
हजुर।
अब यति खाएपछि त झन्
अरू केही परेन नै।
अरू केही परेन। ओके। अब काठमाडौँ आइसके पश्चातका सङ्घर्षका दिनहरू, त्यस पश्चात गाउँतर्फ हामी ठ्याक्कै सिफ्ट हौँ होइन?
हजुर।
आज गाउँलाई कसरी सम्झिनुहुन्छ? अनि गाउँका के के चिजहरू याद छन् मुनाजीलाई, के छ?
अब गाउँ त आफू जन्मे हुर्केकोदेखि लिएर आफू साथीसङ्गीहरूसँग मेलापात हिँडेकोदेखि लिएर सबै कुरा याद छ, सबै कुरा याद छ।
उहुँ।
र अहिले जाँदा चाहिँ आफ्नो जन्म ठाउँ एकदमै प्यारो त लाग्छ नै, एकदमै त्यहाँ देख्ने बित्तिकै त्यो मनमा के त्यो अर्कै फिल हुन्छ कि, एकदमै माया हुन्छ नि, यादगार।
उहुँ। शान्ति हुन्छ।
तर आफ्नो साथी सर्कल सबैको अब विवाह भएर अब आफ्नो त्यो गाउँ छोडेर टाढा टाढा गाउँमा सहरमा विवाह भएको हुनाले अहिले जाँदाखेरि यस्तो सुनसान लाग्यो कि मलाई।
उहुँ। उम्।
किनभने कोही पनि आफ्नो साथीहरू कोही पनि हुनुहुन्न के।
उहुँ,
अनि कोही परदेश हुनुहुन्छ, कोही जबको लागि सहरतिर होइन।
उहुँ,
अनि यस्तो चाडपर्वदेखि लिएर हामीले जसरी हामीले राति राति के हामी ट्रेनिङ गर्ने, गीत सङ्गीत के अब कार्यक्रम आउन लाग्यो भनेपछि, दसैँ तिहार आउन लाग्यो भनेपछि साथी सर्कल जम्मा भएर यति रातिसम्म डान्स सिकेर बस्ने बाहिर होइन।
उहुँ।
आमा बुवाले कतिखेर आउँछ भनेर बाटो हेरेर बस्दा पनि घर नपुगिदिने होइन।
हजुर, अहँ।
यस्तो त्यो हरेक पल याद छ। अनि मेलापात गर्न गएका ए अमिलो काँक्राहरू बोकेर हिँडेको बाटोहरू अहिले त्यहाँ जाँदाखेरि कस्तो अर्कै हामी यो बाटो यसरी हिँडिन्थ्यो होइन।
उहुँ।
हरेक कुरा याद आउँछ।
चोर्न कतिको जानुहुन्थ्यो?
चोर्न म त त्यति सक्नु थिएन। मलाई के लाग्थ्यो भने मैले चोरेँ भने त म भाग्न सक्दिनँ जस्तो लाग्थ्यो। त्यही भएर साथीहरूलाई चाहिँ तिमीहरू जा भन्थेँ कि मैले त म, किनभने तिमीहरू त चोऱ्यो भने त्यो मान्छेले फ्यात्त देखिहाल्यो भने पनि तिमीहरू त दौडिन सकिहाल्छौ होइन, म दौडिन सक्दैन, तिमीहरू जा भन्थेँ कि।
अँ। उम्, अँ, अँ।
उनीहरूले चाहिँ अब काँक्रा अमिलोहरू त्यस्तो चाहिँ सिम्पल खानेकुराहरू चाहिँ चोरिन्थ्यो भनौँ न, साथीहरूलाई लगाउँथेँ मैले।
अँ। उनीहरूले चोरेका चाहिँ बरु आफूले लिएर आएर खाने? उम्, उहुँ। ओके, कुटाइ खानु भएको छ गाउँमा? अब जस्तो आमा बुवाको पनि अनि अरूहरूको पनि के चोरेर अथवा अरू केही?
नै छैन।
उहुँ, आमा बुवाको कतिको खानुभयो कुटाइ?
छैन, मेरो मम्मीले त कहिले पनि नपिट्ने, बच्चाहरूलाई पिट्नै नजान्ने, बरु रिस उठ्यो भने गाली गर्ने, हात नउठाउने हुनुहुन्थ्यो।
उम्, उम्, उहुँ।
अनि दिदीले चाहिँ पिट्थ्यो है मलाई,
किन?
स्कुल जान मानेन भनेर के यस्तो हान्थ्यो सिस्नोले है।
अँ, अहँ।
अहिले पनि घर जाँदाखेरि भन्थेँ कि मैले, खुब हान्थिस् मलाई त सिस्नोले यहाँ भनेर भन्छु कि।
उम्,
अनि तर अहिले त्यति नगरेको भए कहाँ अहिले अक्षर चिन्थिस् र कहाँ देश विदेश ठाउँमा पुग्थिस् र होइन।
अक्षर चिनिन्थ्यो। उम्, उहुँ,
त्यहाँ मैले अलिअलि तँलाई पिटेर त्यसरी सिस्नो लाएर स्कुल पठाइदिएर पो तैँले केही बोल्न सक्ने भइस् भनेर भन्छ कि।
उहुँ।
अनि
ए, सिस्नो पानी नै हाल्ने हो?
सिस्नो चाहिँ हानिदिने। मेरो बहिनी चाहिँ फेरि यति बाठो है, पिटाइ खान्छ भनेर पहिले नै अगाडि दौडिने कि कपी टिपेर।
अँ, अँ,
हामी कस्तो भने हामी बहिनी र म चाहिँ धेरैले फरक छैनौँ, सँगसँगै हुर्केको, सँगसँगै खेलेको बहिनी र म चाहिँ।
हजुर। उहुँ,
दिदी चाहिँ अलिकति एजेड थियो, हामीलाई नै दिदीले हुर्काएको।
ठुली। उहुँ, उहुँ,
अनि बहिनी चाहिँ साह्रै बाठो है, अगाडि नै गयो त्यो चाहिँ कपी टिपेर, म चाहिँ नमान्ने कि स्कुल जान, अनि पिट्थ्यो।
उहुँ, उम्। ला, कतिसम्म पढ्नुभयो तपाईँले?
12 क्लियर हो।
12 क्लियर।
हजुर।
वाउ, राम्रो हो नि। ब्याचलर गर्ने सोचाइ भएन?
थियो। पछि पनि मलाई घरबाट पनि धेरै भन्नुभएको बाबाले, अब यो क्षेत्रमा म त एक वर्ष जागिर पनि गरेँ प्रोजेक्टबाट गाउँमा।
उम्,
त्यहाँ 12को इक्जाम दिएर बिदा हुन्छ नि हाम्रो 6 महिना है खाली हुन्छ, त्यति बेला जब पनि गरेँ।
उहुँ,
अनि मैले गाउँको त्यो दुईजना इन्डियाबाट भर्खर नेपाल आउनुभएको थियो कि सानैमा, बाबा मम्मीले इन्डिया लग्नु भएको नानी बाबु, अनि नेपाल आउनुभएको थियो।
उहुँ। ए, ओके। अहँ।
अनि उहाँहरूले चाहिँ ट्युसनको लागि मलाई भन्नुभयो, पढाउनु पऱ्यो भनेर। अनि मैले खाली समयमा उहाँहरूलाई मैले 6-7 महिना ट्युसन पनि पढाएँ।
उहुँ,
अनि त्यसपछि कम्प्युटर जोइन गर्दै थिएँ म यहाँ आउने बेला चाहिँ यो क्षेत्रमा।
उहुँ। वाउ! गीत सङ्गीतको यात्रा चाहिँ कसरी सुरु भयो मुनाको?
त्यो त एक्कासी नै भनौँ, कुनै प्लानिङ, कुनै हुन्छ नि ड्रिम होइन, मैले पनि गाउँछु अथवा म पनि यो क्षेत्रमा लाग्छु, त्यो थिएन मेरो, एक्कासी नै भयो।
उहुँ,
सायद यो लेखेकै कुरा होला।
उहुँ। सुरुमा तपाईँले गाउनुभएको गीत र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ आफूमा कतिको निखारपन आएको जस्तो फिल गर्नुहुन्छ?
धेरै नै धेरै नै, किनभने त्यति बेला त केही पनि थाहा थिएन गीत सङ्गीतको बारेमा।
धेरै है? उहुँ,
अहिले त बरु केही केही होइन 1-2% भए पनि केही नलेजहरू थाहा छ, ए यो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुराहरू थाहा भयो। अन्य कला सिनियर कलाकारदेखि पनि कति कुराहरू सिकियो होला अहिले, तर त्यति बेला केही पनि थाहा थिएन, एउटा रहर मात्रै थियो।
उहुँ, उहुँ। ओके। अब यसरी बुझौँ न दर्शकहरूलाई, जस्तो मुनाको सबैभन्दा चलेको गीत कुन थियो? आज दर्शकहरूले बिर्सिनु भएको रहेछ भने ठ्याक्कै रिकल पनि हुन्छ नि।
लाउरे दाइको बैना।
लाउरे दाइको होइन है?
हजुर।
थोरै एक लाइन सुनौँ।
लाउरे दाइको बैना लिएर हो माया जाल लाउने हो कि होइन। यो चाहिँ यति धेरै मन पराइदिनु भएको थियो कि हाम्रो मेघ सारू दाई अनि मैले आवाज दिएको छौँ।
ओहो हो।
दाईलाई यहाँदेखि पनि thank you so much भन्न चाहन्छु।
ओके, अब यही गीतले गर्दाखेरि धेरै पटक विदेश पनि पुग्नुभयो होइन?
हजुर हजुर, यो गीतपछि चाहिँ मैले अन्य अवसरहरू पनि पाएँ, मैले अन्य गीतहरू पनि गाउन पाएँ, त्यही भएर यो गीत चाहिँ एकदमै राम्रो लाग्यो।
स्पेसल छ।
आफैलाई प्यारो पनि लाग्छ, हुन त आफ्नो आवाजमा दिएको गीतहरू सबै प्यारो लाग्छ, त्यही पनि यो गीत चाहिँ अत्यधिक दर्शकले मन पराइदिनु भएको।
ओके, अब गायिका बन्दै गर्दाखेरि अब समस्याहरू एकदमै धेरै आउँछन् होइन जिन्दगीमा।
हजुर हजुर हजुर
विदेश जाँदाखेरि कति धेरै कलाकारहरू चाहिँ ह्यारेसमेन्टमा परेँ भनेर भन्नुहुन्छ क्या।
हजुर।
त्यस्तो खालको मिसबिहेभमा तपाईँ चाहिँ पर्नुभयो कि पर्नु भएन अनेस्टली भन्दा?
अनेस्टली भन्ने हो भने त म चाहिँ परेको छैन।
छैन।
सायद त्यो कुरामा चाहिँ आफूलाई लकी फिल पनि गर्छु, किनभने हामीले त अहिले त कति न्युजहरू सुनिरहेको हुन्छौँ है, हेरिरहेको हुन्छौँ, यस्तो भयो अरे उस्तो भयो अरे भन्ने, तर आजसम्म चाहिँ त्यो मैले भोग्नु परेको छैन। हजुर
त्यो कुरामा त एकदमै भाग्यमानी तपाईँ होइन?
हजुर, छैन। त्यो मलाई कसैले पनि एउटा तितो वचन लगाउनु पनि भएको छैन बाहिर चाहिँ।
ओके, अब अहिले तपाईँको परिवारले तपाईँको यो खालको प्रोग्रेस भएको देख्दाखेरि चाहिँ के भन्नुहुन्छ?
खुसी हुनुहुन्छ, राम्रो गर भन्नुहुन्छ। अब केही केही कुराहरूमा केही कन्फ्युज भए अथवा आफूले डिसिजन लिन सकेन भने अब सल्लाह पनि लिन्छु घरको बहिनी दिदीबहिनीहरूसँग, अनि खुसी हुनुहुन्छ।
एकदमै खुसी हुनुहुन्छ है।
हजुर
ओके, अब तपाईँ त हाइटले सानी हुनुहुन्छ है, अब अरू चाहिँ अन्य परिवारका सदस्यहरू चाहिँ तपाईँ जत्रै हुनुहुन्छ कि सबै ठुल्ठुलो हुनुहुन्छ?
हजुर, नै हाइटी हुनुहुन्छ सबैजना।
हाइटी हुनुहुन्छ है।
हजुर।
तपाईँलाई बच्चामा लाग्दैन थियो म किन सानी भएँ होला अथवा म किन बढिनँ होला भन्ने कुराको त्यो गुनासो पछुतो कतिको सम्झना छ?
त्यो चाहिँ मलाई कस्तो हुन्थ्यो भने त्यो फिल चाहिँ मलाई कहिले भएको थियो भने जब मेरो साथीहरू मैले अल्गो देखेँ, जस्तै आफूसँगै खेल्दै गरेका साथीहरू हाइट देखेँ अनि म चाहिँ सानो आफूलाई हुँदाखेरि त्यहाँदेखि मैले फिल गरेँ, त्यति बेला चाहिँ लाग्थ्यो।
अग्लो अग्लो।
अनि तर एउटा कुरा त्यति बेला पनि मलाई कत्रो चिन्ता थियो, ला म अब विवाह, मैले त विवाह गर्नुहुन्न होइन भन्ने टाइपको के हुन्न, अब विवाह गरेपछि त एकदमै के हुन्थ्यो भने त्यति बेला ए घरको काम गर्नुपर्छ अरे बुहारी मान्छेले त होइन, अनि बालबच्चा पाउनुपर्छ अरे, एकदमै थियो नि त त्यतिखेर त। अब अर्काको घर बिहा गरेर गएपछि त बुहारीले कति धेरै काम गर्नुपर्छ अरे भन्ने टाइपको त्यति बेला त्यस्तो थियो गाउँमा। अनि त्यही नै सोच्थेँ, ला म त अब काम गर्न नि सक्दैन होइन, काम गर्न नसक्ने भएपछि त मलाई विवाह पनि कसैले गर्दैन, अनि मैले कसरी आफ्नो जिन्दगी पाल्ने होला, आफूलाई कसरी जिउने होला, के जब गर्ने होला, त्यो त्यति बेला त्यो केटा केटीको पनमा पनि त्यस्तो माइन्डमा त्यस्तो कुराहरू आउने कि, अनि त्यो कता कता रिग्रेट लाग्थ्यो त्यति बेला हाइटले गर्दाखेरि, ला अब मेरो साथीहरूको विवाह भएर गइसक्दा नि होइन, सानो सानोमा विवाह गरेको छ मेरो कति साथीहरूले, अनि अब मैले के गर्ने होला, आफ्नो जिन्दगी कसरी अगाडि बढाउने होला, त्यो चाहिँ हुन्थ्यो फिल चाहिँ एकदमै।
अँ। केटाकेटीपनमा? हाइटले गर्दा? चिन्ता हुन्थ्यो है। ओके, अब दुःखको साथ भन्नुपर्छ, आज यत्रो धेरै सफलता तपाईँले प्राप्त गर्दै गर्दा तपाईँलाई जन्म दिने, तपाईँलाई धरती देखाउने आमा आज भगवान्को प्यारो हुनुभएको छ।
हजुर, आमा अनि दाइ।
दाई पनि है, तपाईँलाई हुर्काउने बढाउने माया गर्ने दाई सायद सँगसँगै जस्तो जानुभयो उहाँहरू, त्यति धेरै टाइमको ग्याप छैन।
हजुर हजुर
आज कसरी मिस गर्नुहुन्छ मुनाजी, कतिको याद आउँछ? आमा बिनाको संसार तपाईँले भोग्नु भएको छ, हामीले त बस फिल मात्रै गर्छौँ होइन, कस्तो हुँदो रहेछ, कतिको पिर लाग्छ यो कुराले चाहिँ?
हजुर। त्यो त आफू यो त जिन्दगीभरलाई नमेटिने घाउ हो। मलाई चाहिँ एउटा के कुरामा अलिकति दुःख लाग्छ भने अझै मेरो मम्मी के अझै भइदिएको भए अझै कति खुसीहरू हुन्छ नि त, भर्खर त आफ्नो केही हुँदैछ होइन, मम्मीलाई मैले केही गर्न सक्थेँ होला, तर गरेँ होला, तर अझै के अझै इच्छा चाहनाहरू मम्मीलाई खुसीहरू अझै दिन सक्थेँ, किन होला यति छिटो भन्ने लाग्छ। त्यो चाहिँ एकदम त्यो पीडा हुन्छ, त्यो त दिनकै त मनबाट हट्दैन नि।
पिर लाग्छ। कुन कुन बेला चाहिँ अलिक बढी याद हुन्छ आमाको?
चाडपर्वको बेलामा अनि साँझ अनि कतै जाँदा पनि अब जस्तै यहाँ अब यसरी इन्टरभ्यू प्रोग्राममा छौँ भने अब साँझ फर्केर रुममा पुगेपछि, किनभने जहिले पनि साँझ र बिहान दिनको 2-3 चोटि कल आउँछ नि त। अनि अहिले त कहाँ गएको थियौ, आयौ कि नै, आयौ कि आएनौ, कति फोन आउँछ कि।
आमाको है के गर्यो के खायो?
अनि अहिले चाहिँ फोनै नआउँदाखेरि त एकदमै त्यो त लास्टै।
पिर लाग्छ।
त्यही भएर पनि होला मेरो दिदीबहिनीले चाहिँ छिनछिनमा फोन गरिराख्नुहुन्छ, किनभने एक्लै उसलाई अलिकति टेन्सन हुन्छ भनेर पनि।
आमाले के पकाउनुहुन्थ्यो मिठो?
आमाले पकाएको त सबै मिठो हुन्छ। अहिले घर जाँदाखेरि त यति आफ्नो जन्म ठाउँ हो है, त्यो छ, थाहा छ, बाबा हुनुहुन्छ पनि थाहा छ, भाउजू हुनुहुन्छ पनि थाहा छ कि, तर त्यो रित्तो लाग्ने के घर, त्यो सधैँ अब आउँछ भनेपछि आँगनमा कुरेर बस्ने मम्मीले, अनि बङ्गुरको मासु मैले बेसी नै रुचाउने, अनि त्यो बङ्गुरको मासु लिएर पकाउने अब आउँछ भनेपछि। अहिले यस्तो सुन मलाई एकछिन पनि बस्न मन लागेन कि खोइ किन हो त्यो।
घरमा।
म त्यहाँ त्यही दाइको र आमाको कामको लागि नै म गएको।
ओहो।
एक वर्षको हाम्रो टिका पुगाउनेदेखि लिएर घरहरू चोख्याउने काम गर्छ, अनि त्यही कामको लागि नै म गएको। त्यो काम सकेको, पूजाआजा सबै सकेको 2-3 दिनमै म हिँडेको कि यस्तो त्यो रित्तो लाग्यो क्या मलाई। त्यो घरभरि मान्छे त हुनुहुन्छ, भाउजू, बाबा, भदैनी, भदै सबै छौँ, तर पनि त्यो रित्तो लाग्दो रहेछ के आमा र दाइ नभएको त।
ओहो।
त्यसपछि हिँडेँ म त।
सपनामा कहिलेकाहीँ देख्नुहुन्छ आमालाई?
कहिलेकाहीँ मात्र होइन, प्रायः जस्तो देख्छु।
प्रायः देख्नुहुन्छ।
हजुर।
के भन्नुहुन्छ उहाँले?
यस्तो हुँदो रहेछ, त्यो फेस टु फेस हेरेर नबोल्नु हुँदो रहेछ। सपनामा चाहिँ त्यस्तो कहिले बोल्नुहुन्न फेस टु फेस, आफू एक्लै बोले जस्तो, तर त्यो के बोल्नुहुन्छ भन्ने कुरै यादै हुन्न कि, त्यो झमाक झुमुक झमाक झुमुक त्यो ठ्याक्कै याद नहुने कि त्यस्तो हुँदो रहेछ।
अब आमाले पहिला सुरु आफैले जन्म दिएको छोरा गुमाउनु भयो होइन?
हजुर।
त्यसको केही समय पश्चात आफै नै भगवानको प्यारो हुनुभयो। छोरा गुमेको त्यो पीडा उहाँले सहन सक्नुभयो त्यति बेला?
त्यही सहन नसकेर नै यो मम्मी त्यस्तो भएको हो। किनभने आफ्नो जसको पनि बाबुआमाभन्दा अगाडि आफ्नो सन्तान गुमाउनु पर्यो भने नि यति गाह्रो हुँदो रहेछ बुवा आमालाई जिउ बाँच्नको लागि।
ओहो।
आफ्नो सन्तान अगाडि गुमाउनु पर्यो भने कि आफूभन्दा अगाडि गुमाउनु पर्यो भने। मैले त्यो चाहिँ मेरै परिवारबाट मैले फिल गरेँ, किनभने मैले भन्थेँ कि मेरो दाइ नभए पनि छोरा नभए पनि म छु, मलाई छोरा सम्झ होइन, मम्मीलाई के छोरा सम्झ, उसले गर्ने हर कर्तव्य म गर्छु, उसले गर्ने जिम्मेवारीमा कुनै पनि मैले कमी हुन दिने छैन भनेर यति सम्झाउँथेँ कि यति सम्झाउँथेँ कति, तर नहुँदो रहेछ, मनले चाहिँ नमान्दो रहेछ।
भोग्नुभयो, फिल गर्नुभयो। छोराकै पिरले उहाँलाई लग्यो।
हजुर। अब खाना छोड्नु भयो बिस्तारै, अनि साँझ पनि त्यही टेन्सन लिने, बिहान पनि त्यही टेन्सन। फेरि कस्तो भयो भने मेरो दाइ चाहिँ पढाइसकेर जब यतिका वर्ष टिचर जागिर गर्यो, मम्मीकै काखमा बसेर जागिर गर्यो कि गाउँमै पढाउनुहुन्थ्यो। त्यही भएर पनि त्यो आफूसँगै अब जस्तै 5 वर्ष 6 वर्ष विदेश बसेर कहिलेकाहीँ आउने, फेरि विदेश जाने, त्यस्तो भएकोलाई चाहिँ अलिकति कम उसो हुँदो रहेछ कि।
माया हुन्छ।
माया कम भन्दा नि त्यो उस त्यो आफ्नो काखमा झन् घुलमिल भइरहेकोलाई चाहिँ झनै उसो हुँदो रहेछ क्या। हुन त सन्तान अब सात समुद्र पारी गए पनि सन्तानको माया त हर बाबा आमालाई हुन्छ नै, तर अझै त्यो आफ्नो आफ्नो काखमा बसेर बसिरहेको छ नि, त्यो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ त्यो गुमाउन।
भइहाल्छ। आमालाई केही छ यहाँबाट तपाईँले भन्नुपर्ने? आज चर्चित गायिकाको उपाधि तपाईँले पाउनु भएको छ, विदेश घुम्नु भएको छ, कति ठाउँमा होइन एउटा उमेरको हदले पनि बुढा भएको बुवा आमालाई हातमा डोर्याउँदै लिएर आएको अरू साथीहरूको तपाईँले देखिराख्नुहुन्छ होइन?
हजुर, कति देख्छु म त देख्छु।
सो के छ आमालाई भन्नुपर्ने?
यति खुसी हुनुभएको थियो म बाहिर गएर आएपछि, किनभने अब चाहिँ देश विदेश घुम्ने भयो, बोल्न सक्ने, आफूले केही आफ्नो कला केही देखाएर आफ्नो ज्यान पाल्न सक्ने चाहिँ भयो भनेर मम्मी चाहिँ खुसी हुनुहुन्थ्यो त्यो कुरामा। तर अहिले चाहिँ के भन्छु भने आशीर्वाद दिनुहोस्, सक्दोसम्म राम्रो गर्ने कोसिस गर्छु।
आमाको लागि होइन?
हजुर,
उहाँका अधुरा इच्छाहरू थिए तपाईँप्रति?
इच्छाहरू थियो होला एउटा दुइटा इच्छाहरू, तर त्यो चाहिँ खुलाउँदैन यहाँ त। बिस्तारै कोसिस प्रयास गर्छु त्यो सपना पुरा गर्नको लागि।
उहाँले माथि बसेर भए पनि हेर्नुहुन्छ होइन?
हजुर, आशीर्वाद दिनुहोस् भन्छु त्यही नै।
ओके। कहिलेकाहीँ अब जस्तो सँगै हुर्केको दाई गुम्यो, आमा तपाईँले गुमाउनु पर्यो, त्योभन्दा ठुलो वज्रपात सायद एउटा सन्तानको लागि केही पनि हुन्न होला क्या।
हजुर
तपाईँले जतिसुकै सम्पत्ति कमाएर घर बनाएर गाडी नै चढेर हिँडे पनि आफूलाई जन्म दिने आमा बुवा आफूबाट टाढा भएपछि त्यो भौतिक सम्पत्तिको केही पनि अर्थ रहँदैन के।
हजुर हजुर हजुर, त्यो नआउँदो र म वास्तै नआउँदो। मलाई कस्तो लाग्थ्यो भने पहिला भर्खर ए मैले त कमाउनु पर्छ है, मैले त आफ्नो लागि भए पनि अथवा मेरो परिवारको लागि भए पनि मैले गर्नुपर्छ है भन्ने लाग्थ्यो है। तर अहिले पनि मेरो परिवार त बाबा हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ नि त।
हो हो हो।
तर अहिले चाहिँ जब आमा नभइसकेपछि कस्तो हुँदो रहेछ नि, मलाई कति ठाउँबाट प्रोग्राम आयो कि, अनि मैले क्यान्सल गरिदिएँ कि, किनभने मलाई कमाउनै मन लागेन कि साँच्ची नै।
ओहो।
अहिले पनि मलाई मनैदेखि मलाई कतिले भन्नुहुन्छ टिकटक मोनिटाइज गर होइन, टिकटक कति राम्रो भएको छ तेरो, पैसा आउँछ, अनि फेसबुक मोनिटाइज गर पैसा आउँछ। मेरो साथी दिदीबहिनीहरूले के दाजुभाइ नजिक चिनेकाले, अनि युट्युब आफ्नै च्यानल खोल पैसा आउँछ।
खोल।
अनि नै मलाई यो जति भए पनि अब मेरो लागि मलाई ठिक छ, मैले आफ्नो मेहनतले मैले आफ्नो लागि होइन, म भयो भने भयो ठिकै छ, नत्र म अब यो लोभ गर्दिनँ के भन्नाले मैले कमाउनु पर्छ, मैले जम्मा गर्नुपर्छ म भन्दिनँ। जुन मैले खुसी देख्नुपर्ने, जुन खुसी दिनुपर्ने, आमा त छैनन् भने अब मैले मेरो लागि मलाई त्यो जे छ म त्यसैमै सन्तुष्ट हुन्छु, जति छ त्यसैमै म बस्छु। तर मलाई म पैसा पैसा भनेर म उस गर्दिनँ भन्छु कि नानी साथीहरूले कति भन्नुहुन्छ कि यो खोल, यो मोनिटाइज गर, पैसा आउँछ पैसा आउँछ भनेर।
रमाउँछु।
म त कति धेरै कार्यक्रम पनि क्यान्सल गरेको छु।
आमाकै कारणले, आमा छैन, कसको लागि कमाउने?
कसको लागि कमाउने भन्ने हुनु भयो कि मलाई चाहिँ। अहिले पनि कहिलेकाहीँ त्यही हुन्छ, तर आफ्नो आफ्नो पेसा हो, आफू काठमाडौँमा बाँच्नको लागि भए पनि गर्नुपर्छ भन्ने चाहिँ अहिले, नत्र एकदमै धेरै मैले कमाउनुपर्छ, मैले यो गर्नुपर्छ भन्ने नै लाग्दैन अहिले चाहिँ। त्यस्तो हुँदो रहेछ। त्यो कसको लागि कमाउने र भन्ने हुँदो रहेछ कि जब आफ्नो जन्म दिने आमा नभइसकेपछि चाहिँ।
ओहो।
त्यही
ओके। गुमेको चिज ठ्याक्कै भेटाउने भए चाहिँ तपाईँ के माग्नुहुन्थ्यो होला?
आमा नै माग्थेँ नि, आमा नै माग्थेँ, आमा दाइ दुईवटा परिवार।
भगवान्सँग कहिलेकाहीँ भन्नुहुन्छ?
भन्छु किनभने कहिलेकाहीँ होइन, तर दिनकै गुनासो हुन्छ के भगवान्सँग, किन यो एकैचोटि किन यस्तो भन्ने लाग्छ। अनि म हिँड्दाखेरि बुढी आमाहरू, म कहिलेकाहीँ एयरपोर्ट फ्लाइटमा जाँदा एयरपोर्टमा बुढी आमाहरू बस्नुहुन्छ है, ठ्याक्क हेर्छु र आमा सम्झिन्छु, यत्तिको उमेरसम्म होइन, यत्तिकै उससम्म भए पनि मेरो आमा भइदिएको भए भन्ने हुन्छ। जहाँ बुढी जहाँ आमाहरू देख्छु म, हुन्छ फिल हुन्छ त्यो चाहिँ।
आँसु झर्छ नि होइन? बुवालाई सम्झाउन अहिले कतिको गाह्रो छ अहिलेसम्म पनि?
बुबालाई हुन त आफ्नो जीवन सङ्गिनी र आफ्नो सन्तान
सन्तान।
गुमाउँदा बुबालाई जति पीडा त कसलाई होला र है। हामी बरु आज साथीसँग ए के गर्दैछस्, खाना खाइस्, भनेर भुलिन्छ होला होइन, मन के भुलाइन्छ होला।
उहुँ, उहुँ,
कहिलेकाहीँ जाऊँ न त आज घुम्न जाऊँ, फिल्म हेर्न जाऊँ न त भनेर पनि मन भुलाइन्छ होला।
उहुँ,
तर मेरो बाबाले कसरी आफूलाई सम्हाल्नु भएको छ त्यो त म शब्दमा भन्नै सक्दैन।
उहुँ।
कति कुराहरू लुकाउनुहुन्छ, तर हाम्रो खुसीको लागि, हाम्रो छोरीहरू खुसी होस् भन्नको लागि चाहिँ बाबाले त्यो पीडा बाहिर देखाउनुहुन्न, हाम्रो अगाडि देखाउनु हुँदैन।
कति वर्षको हुनुहुन्छ बुवा अहिले?
67 होला। हजुर,
67 हुनुभयो। काम गर्न सक्नुहुन्छ होइन?
सबै सबै गर्नुहुन्छ।
सबै काम गर्नु। उहुँ। ओके। लास्ट टाइम के लगिदिनु भयो बुवाको लागि?
बुबाको लागि मैले एउटा टर्च लाइट
किन?
होइन, बुवा गाउँमा त अब लाइन गयो भने हेर्नु कति घन्टा नआइदिने के, अनि अब गाउँघरमा टोइलेट बाहिर हुन्छ होइन, अनि मेरो बुवा फेरि 4 बजे नै उठ्ने के,
अँ, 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 अँ।
4 बजे नै उठेर खानासाना रेडी गर्ने बानी के।
4 बजे उठेर?
कस्तो भने अब ड्युटी गरिरहेको मान्छे रिटायर भएर आउनुभएको धेरै भएन नि त, 2 वर्ष जति मात्र भयो कि मेरो बुवा चाहिँ।
उम्, उम्, उहुँ।
किनभने एउटा दुःखको कुरा त मेरो बाबा सँगै धेरै बस्न पनि पाउनु भएन कि मम्मीसँग, पेन्सन बल्ल आएको 1-2 वर्ष मात्र भयो।
ओहो! उहुँ, उहुँ,
अनि 4 बजे नै अब बाहिर ड्युटी गरेको मान्छे अब गाउँघरमा पनि त्यही छटपटी हुन्छ होला कि काम नहुँदा होइन।
उम्, उहुँ, उहुँ।
अनि 4 बजे नै उठ्ने, अनि टोइलेट बाहिर हुन्छ, अनि त्यही भएर अनि टर्च Light बुवालाई, अनि त्यसपछि क्यापहरू त्यस्तै।
Torch light. अँ, त्यस्तै लगेर जानुभयो।
हजुर,
ओके। रमाइलो छ होइन? अब त्यो दुःखको कुरा नगरौँ धेरै होइन, किनकि तपाईँलाई गाह्रो हुन्छ होइन?
धेरै नजाउँ त्यो,
त्यो आमालाई हामी सधैँ सम्झिन्छौँ, दाईलाई सधैँभरि सम्झना छ।
एकदमै एकदमै सधैँभरि सम्झिन्छ। हजुर
त्यो बाहेक अब आफ्नो पनि लाइफ छ, त्यो पनि सोच्नु पऱ्यो होइन?
हजुर,
अब धेरै जस्ता छोराछोरीहरूले चाहिँ अब कति कति वर्षमा पनि विवाह गरिदिने गर्छन् क्या, कहिलेकाहीँ जिस्काउनुहुन्न?
म बाबालाई मैले त अहिले कुरा गरेर आएको बाबालाई
अँ। ए ए बुवाको विवाह गरिदिनलाई?
विवाह बुवाको लागि मैले चाहिँ के सोचेँ भने सोधेँ कि बुवालाई चाहिँ अब त्यो हुन त मम्मीको आत्माले देख्छ सबै कुराहरू, तर कस्तो हुँदो रहेछ भने जाने गए तर बाँच्नेलाई चाहिँ अलिकति भए पनि खुसी दिन सक्यो भने भन्ने लाग्यो क्या मलाई चाहिँ।
अँ, अँ, अँ। हो, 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 हो। एक्ज्याक्टली।
अनि मेरो बाबालाई देखेँ एक दिन मैले जिस्काएँ कि, मेरो बाबा पनि एकदमै रमाइलो मान्छे हो कि फेरि।
उम्, उहुँ, उहुँ, उहुँ,
अनि बाबा के गर्दैछौ भनेको एक दिन भिडियो कलमा, खाना खाँदै भन्नुभयो।
उम्,
अनि त्यहाँ साइडमा कुर्ची पनि रहेछ, आफू पनि कुर्सीमा बस्नु भएको थियो।
उहुँ, उहुँ।
अनि ए कुर्सीमा बसेर खाना खानु भएको त आज भने, अँ नानी एउटा कुर्सी खाली छ भन्नुभयो कि।
ए अँ, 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 बिहे गर्न मन लागेछ।
त्यति भनेपछि त मैले बुझेँ, ए बाबालाई चाहिँ अब बिहे गर्नु मन लागेको रहेछ क्या भन्ने सोचेँ। अनि त्यसपछि दिदीबहिनीसँग कुरा गरेँ कि मैले, के भने अब जे भयो पुरानो कुराहरू पीडाहरू बिर्सेर बाबालाई चाहिँ बिहे गरिदिनुपर्छ क्या केटी हो भने मैले होइन।
अँ, अँ। उम्, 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 उम्।
दिदीबहिनीसँग मलाई गाली गर, के कुरा गर्दैछस् तैँले, के कुरा गर्छस् हो तैँले, कहाँ बिहा गरिदिने हो भन।
अँ, अँ।
होइन बिहा गरिदिनु भयो के अरे जस्तो भए पनि साँझमा यसो सँगै बसेर तातो पानी खाने साथी त हुन्छ, खाना बनाइदिने साथी त हुन्छ होइन, यसो दुःख सुख कुरा सेयर गर्ने साथी त हुन्छ बाबालाई।
हो, उम्, उहुँ। सेयर गर्ने। उहुँ,
अरू केही नभए पनि होइन, अरू धेरै काम जिम्मेवारी केही छैन घरमा, ठ्याक्क बुढाबुढी भएर होइन आफूहरू एउटा भनौँ न सँगै हिँड्ने, सँगै खाना बनाएर सँगै ल खाऊँ न भनिदिने साथी त हुनुपर्छ कि केटी बिहा गरिदिउँ भनेको त नहुनु कुरा नगरे तैँले भनेर मलाई उल्टो गाली गर्यो।
उम्, उहुँ, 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 उहुँ।
त्यसपछि म चुप लागेँ।
अँ।
अनि अहिले गएर चाहिँ मैले कुरा गरेँ बाबालाई चाहिँ, के छ बाबा एउटा बुझ्ने होइन त्यस्तै खालको
ए ओके। उहुँ, उहुँ,
बुझेको भेट्यो भने बिहा गर्छौ भनेर भने कि।
उम्,
अनि एकछिन त केही पनि बोल्नु भएन।
उम्,
अनि पछि पछि चाहिँ हामी तिन बहिनी भएर यस्तै खसाखुसी खसाखुसी सल्लाह गरिरहेको, अनि लुकेर सुनिरहेको कि बाबा।
उम्, उम्। ए! ए अँ।
त्यसको मतलब अगाडि हामी छोरीहरूलाई भन्न नसकेर मनमा त रहेछ नि भन्ने भयो कि।
हो। उम्, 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 उम्।
अनि हेरौँ के हुन्छ, कोसिस चाहिँ गरेको हो।
ए भनेपछि बुवाको लागि आमा खोज्दै हुनुहुन्छ।
अँ साँच्ची नै अलिकति बुझ्ने हुनुभयो पाइयो भने हाम्रो बुवालाई बुझिदिने होइन,
साँच्चै खोज्दै हुनुहुन्छ। बिहे गरिदिनुहुन्छ बुवाको। वाउ।
त्यस्तो भेट्यो भने बिहा गरिदिने
बुवाको पनि त चाहना छ नि त होइन, एक्लै हुनुहुन्छ।
हो नि। अरू केही होइन, बुढेसकालमा कस्तो भने यो प्राकृतिक नियम नै हो कि
एक्ज्याक्टली।
अब कमसेकम हामीलाई अलिकति ढुक्क होस् न, ल आज दुईजना हुनुहुन्छ के अरे खाना खाएर सुत्नुभयो होला होइन भन्ने अलिकति ढुक्क हुन्छ नि त। हामी टाढा बस्ने छोराछोरीलाई पनि त्यही भएर पनि हो कि
ओके। बुवाको लागि आमा अब रेडी बनाउँदै हुनुहुन्छ। बुवाको बिहेमा जन्ती जान पाइने भयो।
पाइयो भने चाहिँ त्यस्तो खालको बुझ्ने भेटिनु भयो भने चाहिँ म आफैले साँच्चीकै विवाह गरिदिने।
विवाह गरिदिनुहुन्छ। कस्तो बुझ्ने, एकदम राम्रो।
हजुर। अनि मेरो माइला बुवा पनि फेरि पहिला नै माइलामा पनि पहिले नै बित्नु भएको के, अनि माइला बुवा पनि हुनुहुन्छ। अनि यसो गरेर माइला बुवाले त मलाई त कति रहर लाग्थ्यो, मेरो छोराछोरीले बुझ्दैनन् हेर तिमीहरूले त बुझ्नेछौ। अनि त्यहाँ कि दुई भाइलाई नै एकैचोटि ल्याइदिने हो भन्दै जिस्काएँ मैले अझै। चाहिँदो रहेछ दुःख सुख साट्ने, एउटा आफूलाई सन्चो नहुँदा पनि एउटा तातो पानी तताएर दिने मान्छे चाहिँदो रहेछ।
हो, चाहिन्छ जिन्दगीमा।
त्यो फिल गरेँ मैले बाबालाई देख्दाखेरि।
एक्लो देखेर। ओके।
अनि अर्को कुरा मैले साथीहरूलाई भनेको हेर्नु, मैले त बुवाको बिहा गरिदिने हो बाबाको भनेको, आफूले बिहा गर्ने बेलामा बाबाको लागि खोजिदिँदै हिँड्दै गरौँ
अँ,
त्यही भन्छ झन् उल्टो।
ओके। अब जे होस् छिटै भेटाओस् होइन, भेटियोस् छिटै, त्यो चाहिँ चाहना छ।
हजुर हजुर।
ओके। अब तपाईँ यस्तो रमाइलो हुनुहुन्छ होइन, एकदम रमाइलो गरिराख्नुहुन्छ, टाइम पास त हुन्छ भन्छन् है अरू साथीहरूले तपाईँसँग भेट्दा?
म त एकदमै म त्यस्तो चुप्प लाएर बस्ने भन्ने यस्तो हुन्छ, ठाउँ अनुसार हुन्छ। सिस अब त्यो पनि रमाइलो गर्ने, अब जस्तै अब बिमारी हेर्न गएको छौँ भने त्यहाँ त रमाइलो गर्ने कुरो भएन होइन। त्यहाँ त कहिलेकाहीँ साथीसँग घुम्न जाँदाखेरि रमाइलो गर्छौँ, गफ गर्छौँ, हँसाउँछौँ।
ओके, रमाइलो हुन्छ।
हजुर। मैले चाहिँ त्यस्तो एकदमै नबोलिकन बस्दैन कि, अब सिचुएसन अनुसार रमाइलो ठाउँमा गएछौँ भने रमाइलै कुरा गरिदिने, अब अलिकति सिरियस त्यस्तै अवस्था छ भने त्यस्तै बनिदिने, त्यो म्यानेज हुने कि आफू।
ओहो, जिन्दगीलाई म्यानेज गर्न सिकिसक्नुभयो।
एकदमै एकदमै त्यो चाहिँ छ मसँग।
ओके। अब काठमाडौँमा एक्लै बस्दाखेरि दुःख पाइयो होइन, सुरु सुरुमा अब हामीले पनि पायौँ, तपाईँले पनि सायद पाउनुभयो।
हजुर एकदमै।
के चिजहरू चाहिँ याद छन् तपाईँलाई काठमाडौँका दुःखहरू, एकदमै त्यो भास्ट, एकदमै डिपली दुःख के के याद छन् तपाईँलाई काठमाडौँका?
यो कुरामा चाहिँ फेरि पनि म चाहिँ लक्की नै मान्छु सिस, किनभने मैले त्यति धेरै दुःख काट्नु परेन।
पाउनु हो।
मैले अहिले कति साथीहरू देख्छु है, उहाँहरूलाई हेर्दाखेरि ओहो भन्ने लाग्छ कि, किनभने म त्यति बेला यति सपोर्ट र साथ पाएँ कि मैले सबैको दाइ दिदीहरू होइन, अनि तपाईँहरू जस्तै मिडिया साथीहरू पनि धेरै साथ पाएँ। अनि त्यसपछि देश विदेशबाट पनि धेरै दर्शकहरूको माया पाएँ। त्यो कुरामा चाहिँ मैले त्यस्तो दुःख र त्यस्तो कष्ट मैले त्यति भोगेन। अब भोग्नुपर्छ कि जस्तो लागिरहेको छ।
अब त झन् पर्दैन, इस्टाब्लिस भइसक्नुभयो त अब।
अहिले चाहिँ अलिकति यहाँको वातावरणसँग घुलमिल भइयो, यहाँको मान्छेहरू कस्तो हुनुहुँदो रहेछ भन्ने कुराहरू थाहा हुँदै गएको छ होइन। त्यो कारणले गर्दा पनि अहिले चाहिँ अलि त्यस्तो परिहाले पनि अलिकति भन्न सकिन्छ कि कसैलाई भन्ने चाहिँ छ।
ओके।
त्यति बेला चाहिँ म त्यति बेला त्यस्तो परेको भए त म त के गर्थेँ होला भन्ने म बोल्न नै सकेको थिएन हेर्नु, एकदम त बोल्न सक्ने पनि भएको थिएन, बुझेको नै थिएन यो काठमाडौँको माहौल। धन्न लक्की के मैले धेरैजनाको साथ पाएँ, सपोर्ट पाएँ।
लक्की है तपाईँ।
हजुर, त्यति धेरै दुःख काट्नु परेन मैले चाहिँ।
ओके। अब अलिकति थोरै रमाइलो पनि गरौँ होला हामी है।
हजुर।
अब हातमा, देब्रे हातमा दुई तोला जति सुन लाएर आउनु भएको छ पहेँलै भएर। I think घाँटीमा पनि सिक्री छ जस्तो मलाई लागेको थियो, अघि जाडो हुन्छ होला मलाई भनेर तपाईँले लुकाउँदै हुनुहुन्थ्यो। के छ इन्कम, ब्याङ्क ब्यालेन्स कति छ मुनाजीको?
छैन, यस्तो छ, ब्याङ्क ब्यालेन्स भन्दा पनि त्यस्तो धेरै छैन। आफूलाई हिँड्न, खान, बस्न म्यानेज भएको छ त्यति नै।
लगभग हामीले सुनेको काठमाडौँमा घर बनाउने पैसा चाहिँ जम्मा गरिसक्नु भएको छ भनेर।
छैन नै।
त्यत्रो पटक विदेश जानुभयो नि त तपाईँ त।
अब जति पटक गयो त्यति पटक त्यति नै हुन्छ भन्ने छैन कि।
तर धेरै लिएर आउनुभयो नि त तपाईँले विदेशबाट पैसा।
होइन, यस्तो हो, दर्शकहरूको माया अथाह पाइयो है। अहिले पनि धेरैजनाले माया गर्नुहुन्छ, सम्झिनुहुन्छ, तर कस्तो भने काठमाडौँमा घरै आउने त्यो चाहिँ त्यति माथिसम्मको चाहिँ अझै
तर ब्याङ्क ब्यालेन्स हामीले सुनेको 50-60 लाख चाहिँ छ।
आमा त्यत्रो भएको भए त
के गर्नुहुन्थ्यो?
म त काठमाडौँमा होइन, उता पाल्पातिरै घर बनाएको।
ओके।
पाल्पाको अलिकति सुविधाजनक ठाउँमा।
सदरमुकामतिर। ओके। अब हातमा दुईवटा ठ्याक्कै पहेँलो पहेँलो देखिरहेको छु होइन, कहिले बनाउनु भयो यो कि अथवा कसैले गिफ्ट दिनुभयो त्यो?
हजुर, अब यो पनि ग्यारेन्टी होला भनौँ भने पत्याउनु हुन्न होला।
पत्याउन्न।
अस्ति न मेरो इन्टरभ्यू धेरैजनाले हेर्नुभएको रहेछ कि तपाईँहरूले नै लिँदाखेरि यो सुनको भन्दा मैले ग्यारेन्टीवाला भनेर भनेको थिएँ होइन।
ओहो हो हो।
अनि पछि त साँझ हेरेर त साथीले भन्छ कि पख झुट बोल्छस् भन्छ कि, उहाँ मिडियामा गएर झुट बोलिस् भन्दै थियो। यस्तो हो, यो चाहिँ गिफ्ट हो,
एकचोटि देखाइदिनु न कस्तो राम्रो छ। वाउ!
यो औँठी पनि गिफ्ट हो, यो हाम्रो होइन, यो चाहिँ होइन, यो चाहिँ होइन, हजुर
प्लास्टर पनि गिफ्ट हो? त्यो चाहिँ होइन, औँठी चाहिँ गिफ्ट हो। घाँटीमा भएको चेन पनि गिफ्ट हो?
होइन,
आफैले बनाउनु भएको।
त्यो चाहिँ मम्मी बाबाले नै बनाइदिनु भएको पहिले नै। अनि
लगभग सुन कति तोला जति छ?
छैन,
लगभग सबै जोडजाम गरेर
खै मैले हिसाबै गरेको छैन,
3-4 तोला त छ।
खै होला होइन, छैन होला।
छ होला।
मैले चाहिँ आफ्नो कमाइले बनाएको छैन। जति गिफ्ट दिनुभयो, जति बाबा आमाले बनाइदिनु भयो त्यति नै।
ओके। अब तपाईँलाई कति वर्षको बच्चाको लुगा ठिक हुन्छ अहिले?
6 7, 6 देखि 7।
तपाईँ अहिले लुगा किन्न जाँदा 6-7 वर्षलाई ठिक हुने बच्चालाई हुने लुगा भनेर जानुहुन्छ।
हजुर हजुर,
Oh my God.
Baby साइजको देखाउनु त भन्दै जानु।
के भन्नुहुन्छ पसलमा तपाईँलाई देखेर?
होइन, म सधैँभरि किन्न गएको ठाउँमा त अलिकति अलिकति राम्रो डिजाइनको ल्याउनु भएछ भने त राम्रो डिजाइनको कपडा आएको छ है मुना भन्नुहुन्छ।
चिनिहाल्नुहुन्छ?
अनि कहिलेकाहीँ अकस्मात आफूलाई मन परेको चिज फ्याट्टै किन्ने ठाउँ पनि हुन्छ नि त बाहिर पनि किन्दाखेरि कसको लागि होला भन्नुहुन्छ, मेरो लागि भन्यो भने त्यही मलाई हेरेर नै निकाल्नुहुन्छ।
जुत्ता पनि 6-7 वर्षकोलाई नै भनेर किन्नुहुन्छ।
हजुर, त्यही नै हो। 6-7 वर्षको त 6-7 वर्षको त अझै ठुलो आउँछ होला खुट्टा मेरोभन्दा।
हिलहरू त पाइँदैन नि। कति वर्षलाई भनेर किन्नुहुन्छ?
मेरो त सुज त 24 नम्बरको,
ओ my God, भनेपछि त 3 वर्ष, 3-4 वर्ष।
3-4 3-4। अँ
ओ my God, 4 वर्षलाई हुने जुत्ता तपाईँलाई ठिक हुन्छ है?
हजुर, खुट्टा एकदमै सानो छ नि मेरो।
सानो छ।
हजुर,
साडी कहिले ट्राई गर्नुभएको छ तपाईँले?
के चाहिँ मैले लगाइरहेको हुन्छु।
साडी लगाइरहनुहुन्छ?
हजुर,
ओ my God, कति यति कति मिटर चाहिन्छ तपाईँलाई साडी
त्यो साढे ठ्याक्कै 3.5 मिटर।
जम्मा?
हजुर, 3.5 मिटर। अनि त्यहाँ चाहिँ अब त्यो रेडिमेड त मलाई हुँदैन, त्यो अब थानमा किन्नुपर्छ साडी बनाउने।
हुँदै हुँदैन त्यो त। थानमा किनेर आफैले बनाउनुपर्छ।
हजुर,
ब्लाउज त आधा मिटर भए पनि पुग्छ, अझ बढी हुन्छ।
ब्लाउज अझै पुग्दैन, 1 मिटर चाहिन्छ होला, डिजाइन अनुसार हुन्छ, अब कस्तो डिजाइनको लाउने भन्ने हुन्छ।
ए पुग्दैन अलि? ए ओके। ओके, अब हामी थोरै तपाईँको पर्सनल कुरातर्फ लाग्न चाहन्छौँ।
हजुर,
तपाईँको हाइट कति छ?
मेरो 3.3।
3.3।
हजुर,
ओके, वेट कति छ
वेट चाहिँ तलमाथि हुन्छ है। म चाहिँ 24 छु होला अहिले, कि अहिले दुब्लाए जस्तो मानेछु म आफूले।
अहिले?
23 24 त्यही दुइटामा आसपासमा होला अहिले चाहिँ। अहिले तत्कालै मैले नापेको छैन तौल चाहिँ।
ओके, तपाईँको पढाइ कति हो?
12 clear management.
2 Management. Okay, अहिले अब नेपालको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
सुशीला कार्की।
ओके, राष्ट्रपति?
राष्ट्रपति को हुनुहुन्छ अरे? छिनछिनमा चेन्ज हुनुहुन्छ कि, त्यही भएर कस्तो कन्फ्युज हुन्छ कि। मैले चाहिँ यो कुरामा होइन, यो कुरा काटेर मैले के भने भने के अरे पहिला त्यो हुन्छ नि, के अरे हामी पढ्दा कि अब प्रधानमन्त्री अब क्वेसन आउँथ्यो नि त पेपरमा होइन, अनि कति फेल हुन्थ्यो मलाई, किनभने आज एउटा हुनुहुन्छ नि भोलि अर्को अर्को नाम हुन्छ नि त होइन, अर्को भइसक्नु भएको हुन्छ।
अँ, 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 ओहो हो। अहँ, अहँ।
त्यसपछि त कति त्यो स्टुडेन्ट लाइफमा त कति फेल हुन्थ्यो होला जस्तो लाग्छ कि।
ओके। उहुँ, उहुँ। तपाईँलाई अहिलेको राष्ट्रपति नाम कन्फ्युज।
के अरे रामचन्द्र यादव, ए यादव होइन, रामचन्द्र पौडेल।
यस। होइन। अह, ओके, धन्न याद चाहिँ रहेछ।
हजुर।
गृहमन्त्री को हुनुहुन्छ?
गृहमन्त्री थाहा छैन त्यो चाहिँ।
थाहा छैन।
हजुर।
सञ्चार मन्त्री को हुनुहुन्छ थाहा छ? थाहा छैन।
नै म त्यति राजनीति बारेमा त्यति अध्ययन गर्दैन कि खासै।
पोख्त छैन। बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
अहिले नै यस्तै हुनुहुन्छ भनेर भन्न सक्, उहाँको धेरै कामहरू हेर्न बाँकी नै छ नि है, गर्दै हुनुहुन्छ होला भन्ने आशा राखौँ।
उहुँ।
अब हामीले चाहिँ त्यो बाहेक के गर्न सकियो।
उम्। उहाँको त मध्यरातमा स्ट्याटसहरू आउँछ नि, हेर्नुहुन्छ कहिलेकाहीँ?
मैले उहाँको भन्दा पनि हाम्रो हर्क साम्पाङको स्ट्याटस चाहिँ धेरै हेर्छु
किन नि?
होइन। कस्तो कस्तो छिटो आउँछ कि, अनि कस्तो रमाइलो लाग्छ कि, त्यो रमाइलो लाग्छ कि पढ्न पनि।
रमाइलो हुन्छ। ओके।
अनि कति सक्नु, कति त्यो लेख्न पनि कति जान्नुभएको होला जस्तो लाग्छ कि।
ओके, हर्क साम्पाङलाई केही भन्न चाहनुहुन्छ?
उहाँलाई गुड लक, अझै राम्रो गर्दै जानु, अझै धेरै जनताहरूको मन जित्ने काम गर्दै जानु, शुभकामना।
ओके, मनपर्ने कलर चाहिँ कुन हो तपाईँको?
Black, हजुर, ब्ल्याक ब्ल्याक लाग्छ है।
Black colour? ओके, त्यही भएर अलिअलि ब्ल्याक ब्ल्याक पनि मिसियो।
मैले आफूलाई ब्ल्याक मनपर्छ भनेर अरूलाई पनि ब्ल्याक किन है, ब्ल्याक लगाऊ है गरेर मेरो साथीहरूलाई पनि।
अँ।
अनि आज त सपिङ गर्न गयो नि भन्छ कि केटीहरूलाई, अनि कुन कलर किने अनि फोटो पठाउँछ होइन, ब्ल्याक किन्नुपर्छ नि गरेँ कि मैले।
उहुँ। उम्। ए ओके।
अनि आफूलाई त्यो मनपर्छ भनेर अरूलाई पनि त्यो फोर्स गर्छु कि मैले फेरि।
ओके, सबभन्दा मनपर्ने खानेकुरा कुन हो तपाईँको? के हो?
सबभन्दा मनपर्ने कस्तो खानेकुरामा
अँ। खानेकुरा नै? अँ।
गुलियो चिजमा कि कस्तो?
गुलियो चिजमा, पिरो अमिलो चिजमा जस्तो भए पनि यो चाहिँ एकदम मिठो लाग्छ भन्ने।
ए अब पिरो भनेपछि त अब करेन्ट आइहाल्यो होइन,
ए करेन्ट चाउचाउ, ओके। एक प्याकेट खान सक्नुहुन्छ?
एक प्याकेट अलि सक्दैन।
आधा आधा।
हजुर, आधा खान्छु, आधा चाहिँ करेन्ट।
उम्।
अब पिरोमा करेन्ट भइहाल्यो, तर सब समग्रमा भन्नुपर्दा सबै किसिमको खाइरहेको हुन्छु, तातो पिरो अमिलो सबै।
ओके।
यो खान्न भन्ने चाहिँ छैन।
अहँ। अब जस्तो चिकन अनि त्यसपछि बफ, पोर्कमा चाहिँ कुन?
पोर्कमा पोर्क मनपर्छ।
पोर्क मनपर्छ।
हजुर।
कति 1 केजी खान सक्नुहुन्छ?
आमा सक्दैन, 2-3 पिस मात्र हो, रहर मात्र हो,
रहर मात्र 2-3 पिस भए पुगिहाल्छ।
पुग्छ।
ओहो।
फेरि 2-3 पिस 2-3 पिस डेली खानु पऱ्यो होइन।
अँ, ए भातमा चाहिँ जे होस् एक पिस भए पनि चाहियो।
अनि एक पिस भए पनि चाहियो, अनि त्यो एकैचोटि धेरै चाहिँ होइन।
होइन।
हजुर।
ओके, अनि मनपर्ने कपडा चाहिँ के हो तपाईँको?
मनपर्ने कपडा कल्चर ड्रेस, हाम्रो मगर कल्चरल ड्रेस एकदमै मनपर्छ।
उम्।
त्यसपछि होइन धेरै जसो सबै किसिमको ड्रेसहरू लगाएर हुन्छु।
उहुँ।
त्यही भएर कहिलेकाहीँ हाफ प्यान्ट पनि लाउन मन लाग्छ, तर यसो हेर्छु होइन अब त सुहाउँदैन जस्तो लाग्छ कि।
ए
पहिला मैले पाल्पा पढ्न बस्दाखेरि सदरमुकाम कहिलेकाहीँ लाउँथेँ, हाफ प्यान्टहरू लाएर हिँड्थेँ।
अँ। हजुर। अँ।
अनि अहिले चाहिँ आफूलाई यसो ऐनामा हेर्छु, होइन अब त सुहाउँदैन, एज पनि गयो भन्ने लाग्दो रहेछ, अनि लाउँदैन हाफ प्यान्ट।
एजेड भयो जस्तो फिल हुन थाल्यो? अँ। कति हुनुभयो र उमेर कति हो तपाईँको?
30 रनिङ।
ओह my God!
अनि
तर त्यस्तो देखिँदैन नि, अझै बच्चै जस्तो देखिनुहुन्छ।
सबैले त्यही भन्नुहुन्छ कि फेरि।
उम्।
हजुर
30 रनिङमा हुनुहुन्छ है?
हजुर।
त्यही भएर विवाह गर्नु पर्यो भनेर फोर्स पनि धेरै आइरहेको।
अहिले त साथी सर्कलदेखि लिएर दिदीभाइ भनौँ न आफन्त फोर्स चाहिँ गर्नुहुन्छ, गर्नुपर्छ।
जताततैबाट फोर्स छ। हामीले सुनेको मुनाजीको बिचमा ब्रेकअप भएको थियो अरे हो?
होइन, म चाहिँ त्यो ब्रेकअप हुनको लागि त्यो रिलेसनमै म कोहीसँग पनि छैन।
होइन? अहिलेसम्म Still single?
हजुर।
कोहीसँग पनि लभ परेन?
लभ परेन भन्नाले आउनुभयो होला, बोल्ने मन पराउँछु भन्ने आउनुभयो होला, 2-4 दिन बोले पनि होला, बुझ्ने कोसिस पनि गरे होला, तर ल है अब हामी चाहिँ अब यो रिलेसनमा अगाडि बढ्दैछौँ भन्ने त्यो चाहिँ भएन कि, त्यो चाहिँ भएन।
उहुँ। उम्। उहुँ। उहुँ, उहुँ। तपाईँकै हाइटका आए कि अलिक ठुल्ठुला हाइटका आए?
मेरै हाइटबाट, मेरै हाइटको पनि आउनुभयो।
हजुर।
अनि म्याक्सिमम् अब अलिकति ठुलो हाइटकैबाट कुरा आएको थियो।
पनि कुरा आयो।
हजुर,
ओके। आमा बन्ने रहर चाहिँ छ कि छैन?
विवाह नभइकन आमा बन्ने रहर गर्नु भएन नि त।
तर पनि के भविष्यको कुराहरू कहिलेकाहीँ सोच्दाखेरि प्लानिङ हुन्छ नि त, कहिलेकाहीँ एकल प्लानिङ पनि गरिन्छ क्या, होइन?
हजुर, मलाई त्यही कुराको डरले नै विवाह नगरेको कि खास भन्ने भने त्यो बेबी के यस्तो हो कि अब विवाह भइसकेपछि एउटा आफूलाई पनि मनपर्छ, चाहना होला होइन बच्चाको, त्यसपछि हस्बेन्डको चाहना इच्छा होला होइन, हुन्छ नि त्यो त बच्चा भइदियोस् भन्ने।
किन? उम्, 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 उहुँ।
अनि त्यसपछि घर परिवारको चाहना हुन्छ।
चाहना हुन्छ।
अनि फ्याट्ट बिहा गरेर भोलिको दिनमा अथवा बच्चा भएन भने होइन, त्यो क्यापेसिटी के अब ममा छैन भने ला के होला, त्यही कुराले अब हुन्छ नि त, खुसी नहुने हो कि परिवार हस्बेन्ड भन्ने त्यो कुराले चाहिँ एकदमै डर लाग्छ कि मलाई सबैभन्दा।
उम्, उम्, उम्।
नत्र
होइन, के छ र कमजोर भइहाल्छ तपाईँभन्दा।
त विवाह गर्नलाई त्यस्तो गाह्रो अरू के नै छ र, अब मन मिल्छ अन्त जाने हो, अब आफ्नो आफ्नो जिम्मेवारी अगाडि बढाउने हो, आफ्नो लाइफ अगाडि बढाउने हो, आफ्नो योजनाहरू हुन्।
उम्, उम्, निकाल्ने हो। उहुँ।
तर सबैभन्दा मेन कुरो त्यो बच्चा ला भोलि बच्चा भएन भने के होला भन्ने लाग्छ कि त्यो।
हुँदैन कि भन्ने डर। तर हुन्छ कहिले त्यस्तो त्यो बारेमा डक्टरसँग कहिले कन्सल्ट गर्नु भएको छैन?
मैले डक्टरसँग त सल्लाह त्यस्तो गरेको छैन, तर कहिलेकाहीँ म रिसर्च चाहिँ गरेर हुन्छु।
उम्।
जस्तै मेरै हाइटको व्यक्तिहरूले बच्चाहरू जन्माएकोदेखि लिएर विवाह ठुलो हाइटको व्यक्तिहरूसँग विवाह गर्दा उहाँहरूमा के कस्तो होइन हुन्छ नि त, कसरी आफ्नो कुराहरू राख्नु भएको छ, के हुँदो रहेछ भन्ने चाहिँ त्यो रिसर्च गरेर चाहिँ हेरेर हुन्छु।
हो, हो। उहुँ, उहुँ। अब हाइट सानो भएपछि पाठेघर पनि सानो हुन्छ कि भन्ने तपाईँको रिसर्च।
सानो हुन्छ, हजुर, त्यो हुन्छ, त्यो त किन नहुनु।
ओके। तर रहर त भइहाल्छ नि होइन? सानो मुना।
कस्तो होला है।
ओके। कहिलेकाहीँ हुन्छ नि होइन क्युरियोसिटी जिन्दगीमा।
त्यो कहिलेकाहीँ यस्तो हुन्छ कि यदि बच्चा भयो भने होइन, हाइट चाहिँ बाबापट्टि गइदियोस् होइन, हाइट र अब छाला भनौँ न अब बनावट, तर दिमाग चाहिँ मेरोपट्टि गइदियोस्।
अँ, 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 अँ। किन? तपाईँ बाठे हुनुहुन्छ अनि बाबा चाहिँ हाइटी हुनुहुन्छ भनेर?
अब बाबापट्टि जानुभयो, अब हाइटी भयो होइन, अलि दिमाग चाहिँ मेरोपट्टि गइदियोस् भन्ने क्या, अलिकति
अँ, अँ। बाठी हुनुहुन्छ तपाईँ।
बाटो टाइपको।
अँ। ए भनेपछि कोही तपाईँभन्दा अलिकति हाइटी बोयफ्रेन्ड हुनुहुन्छ?
होइन हुनुहुन्न, तर बाइचान्स बिहे भइहाल्यो भने भन्ने।
अँ। भने चाहिँ तपाईँलाई हाइटी केटा मनपर्छ।
अँ, त्यो त मैले पहिला पनि भनेको थिएँ, हाइटी नै मनपर्छ।
है? त्यो त अँ। हाइटी नै किनकि मुनाजीलाई कतै घुरी बतास आयो, आँधी आयो, खोला आयो भने समात्नु पऱ्यो, बोक काँधमा हालेर हिँड्नेवाला हुनु पऱ्यो।
जोगाउनु पर्यो, समात्नु पर्यो। अनि अनि त्यही त, त्यो मात्र भन्दा पनि यो त हाँसो मजाकमा भयो होइन, तर साँच्चीकै भन्ने भने चाहिँ मान्छेको जिन्दगी दुई दिनको भनिन्छ नि, तर अहिलेसम्म पो हामीलाई 2 दिन लाग्छ र होइन, तर भोलि भोलि गर्दा गर्दा त कतिसम्म पुग्छ थाहा छैन होइन।
अब जम्मा 3.5 आशको मजा भयो। उहुँ, उहुँ, उम्, उहुँ। हो, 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 हो।
त्यो अवधिमा जिन्दगीको यात्रामा चाहिँ कहिलेकाहीँ कति कठिनाइहरू आइपर्न सक्छ मान्छेको लाइफमा होइन।
आउँछ। उहुँ,
भोलिको दिनमा देश विदेश गएर काम गर्नुपर्ने अवस्था आउला होइन, त्यो अवस्थामा चाहिँ उसले देश विदेश गएर पनि कमाएर आफ्नो परिवार पाल्न सक्ने मान्छे चाहिँ होस् भन्ने सोच, त्यो सक्षम मान्छे खोज्या हो कि मैले चाहिँ।
उहुँ, उहुँ। सक्षम मान्छे चाहियो। ओके।
हुन त अब मायामा केही हेरिन्न, धन सम्पत्ति पनि केही होइन भनिन्छ भन्नलाई, तर त्यो जिन्दगी त्यो यात्रा गर्दै जाउँ न कति कुराहरू कठिनाइ आउँछ लाइफमा, अनि त्यो त हामीले त्यो भन्नै पर्दैन, त्यो आइहाल्ने चाहिँ भोगी पनि राखेको छ कति ठाउँमा होइन।
उहुँ, उहुँ। हो, हो, हो।
त्यही भएर चाहिँ मैले नसके पनि अब मैले नसके पनि भोलिको दिनमा उसले सकोस् भन्ने कुराले चाहिँ हाइटी व्यक्ति होस् भन्नु खोजेको कि।
त्यो चाहिँ
अब त्यही पसलबाट एक बोरा चामल ल्याउनु पऱ्यो भने अनि म सक्छु त सक्दैन होइन, उनी चाहियो, उनी चाहियो नि त होइन।
अँ, अँ। अनि तपाईँ 5 केजी चामल कसरी लैजानुहुन्छ?
त्यही भएर 5 केजी त म सक्छु हो,
कति केजीसम्म वेट उचाल्न सक्नुहुन्छ?
अनि त्यही 5 केजीसम्म नै सक्छु, सक्दिनँ त्यहाँभन्दा त।
त्योभन्दा सकिन्न। ला पानी त सधैँ पुऱ्याउनै ल्याउने हो?
पानीहरू सबै लिएर आइदिनुहुन्छ।
उम्, उम्। ओके। तपाईँ पहिलोपटक मेन्सुरेसन कति वर्षको उमेरमा गर्नुभएको?
म धेरै पछि भएको नै,
उम्।
म त 11मा पढेको थिएँ होला त्यतिखेर,
भनेको कति वर्षको हुनुहुन्थ्यो?
18।
18 वर्षमा हुनु।
17-18 वर्षमा, 17 या 18 है, दुइटामा एउटा।
ओ! डर थियो कि थिएन त्यति बेला? कसरी थाहा पाउनुभयो?
अब कसरी भन्ने होला, होइन कस्तो अब टोइलेट जाँदाखेरि कस्तो ब्लिडिङ भएको थाहा पाएँ।
अँ।
अनि त्यसपछि मम्मी त्यति बेला सब्जी ल्याइदिएर आउनुभएको थियो गाउँदेखि, हामी चाहिँ बजारमै बसेर पढ्थ्यौँ कि।
अच्छा। उहुँ।
अनि मम्मी मलाई त यस्तो भए भनेको, के भयो भनेर, अनि खै अब त्यति बेला थाहा थिएन मेन्सुरेसन हुँदा यस्तो हुन्छ भन्ने।
उम्, उम्।
अनि के भयो भने अब मम्मीले त अब कतै चोटपटक लाग्यो होला अथवा के भयो कि भन्ने सोच्नुभयो कि।
उम्।
अनि खै यस्तो भयो भने, अनि पछि मम्मीले चाहिँ ए बाहिरी भएको हो भन्नुभयो। त्यस
उहुँ। त्यसपछि अहिलेसम्म कन्टिन्यू राम्रो छ नि होइन? हेल्थ त एकदम ठिक छ।
हजुर हजुर ठिक छ। कहिलेकाहीँ दुईचोटि पनि हुन्छ, किन होला है, दुईचोटि हुन्छ कहिलेकाहीँ महिनाको।
ए हो? महिनाको? ए ओके, कहिलेकाहीँ त्यो ब्लड सर्कुलेसनमा प्रब्लम हुँदाखेरि चाहिँ दुईचोटिसम्म हुनु सायद धेरै पटक भयो भने त त्यो असामान्य हो होइन, डक्टरलाई चेकअप गराउनुपर्छ।
अँ त्यो हो हजुर। अँ हजुर, मैले कहिलेकाहीँ मेरो साथीलाई सोध्छु कि, मेडिकल लाइनमा छ ऊ चाहिँ, अनि मैले यस्तो यस्तो भइरहेछ भनेर, अनि होइन डराउनु पर्दैन त्यो हुन्छ भन्दै भनेर भन्थेँ कि त्यसले चाहिँ, अनि सोधिरहेको हुन्छु।
उम्, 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 उम्। ओके, कतिको अप्ठ्यारो हुन्छ अलिकति?
ए मलाई त एकदम आराम गर्नुपर्छ, सिस्तो भएपछि त मलाई खाना नि चाहिन्न, म त यतिकै यतिकै म त यतिकै म त अब यस्तो सोध्छु, अब मलाई चाहिँ त्यो मेन्सुरेसन हुन छ भने 2-3 दिन अगाडि थाहा हुन्छ हेर्नु।
अँ, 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 ढाड दुख्छ, अँ।
अब यस्तो पछाडि ढाड दुखे जस्तो हुने, अल्छी लागे जस्तो हुने होइन। कोही मान्छे मिठो बोलिरहेको छ भने पनि कस्तो झ्याउ लाग्दो बोलेको जस्तो लाग्यो,
अँ, इरिटेट।
त्यो इरिटेट लागेको कि त्यो कस्तो उसले राम्रै बोलिरहेछ भने पनि के बोलेको छ्या भन्ने जस्तो के, त्यो अल्छी लाग्ने पारा के।
अँ, उम्।
अनि ए अनि त्यो रिस उठ्ने हेर्नु, म सित्तीमिति नरिसाउने मान्छे, अब यो म रिसाएँ भनेपछि अँ यसलाई यसको मुड अफ छ, अब यो चाहिँ यो टाइम चाहिँ उसलाई आउन लाग्यो भने बुझ्छ कि मेरो साथीहरूले।
अँ, हो, हो। ए सबैले बुझि नै हाल्नुहुन्छ।
म मेरो क्लोज पुरा सेयर गर्ने साथीले चाहिँ बुझिहाल्छ।
अह,
म सितिमिति नरिसाउने, ऊ रिसाएको मान्छेलाई पनि मैले फकाउने मान्छे हो नि त।
नरिसाउने मान्छे। उहुँ,
अब म आफै रिसाएँ भने त उसलाई थाहा भइहाल्छ, ए अब तँलाई चाहिँ यस्तो हुनु लाग्छ है भन्छ कि।
ओके।
रिस उठ्ने झनक्क झनक्क त्यत्तिकै। अनि अँ गाह्रो हुने, ए अब त मेरो टाइम आउनु लाग्यो भनेर म त छिटो पसल गएर खानेकुरा हुन्छ नि, म त निस्किन्न कि त मिन्स भएपछि त म त यत्तिकै।
गाह्रो हुने होइन? अँ। ओके, त्यो सबै लेडिजहरूको प्रब्लम हो नि, सबैलाई मुड स्विङ हुन्छ नि त त्यति बेला होइन?
अँ अनि म त आनन्दले हो कि म त सुत्ने, अनि बरु खाना पनि नबनाउने, त्यो चिज बलहरू चक्लेटहरू खाएर बसिदिने कि, त्यस्तो हुन्छ त्यो टाइममा, कतै हिँड्न नि मन लाग्दैन, त्यस्तो हुन्छ।
उम्, अँ, अहँ, गाह्रो हुन्छ। ओके, त्यो फेज पार गर्न गाह्रो छ 4-5 दिन होइन?
त्यो त 5 दिन त थपक्क बसे हुन्छ लास्ट।
इरिटेट हुन्छ। उहुँ, त्यति बेला चाहिँ चिज बल र चक्लेट चाहिँ
अँ म त त्यत्तिकै त्यही खाँदै बस्दै गर्छु, म त त्यो पकाउन नि अल्छी लाग्छ हेर्नु।
अँ,
अनि तर एकदम अमिलो पिरो चाहिँ खान मन लाग्छ मलाई त्यो टाइममा फेरि।
ओहो, त्यो टाइममा शरीरले मागिरहेको हुन्छ।
अँ मेन्सुरेसन टाइममा खान मन लाग्छ।
ओके।
अब साथीहरू नजिक छ भने ए ल्याइदिएन म त सक्दैन भने, अनि कहिलेकाहीँ साथीहरू ल्याइदिन्छ, नभए भने दिदीहरूले लिएर आइदिनुहुन्छ कहिलेकाहीँ।
उम्।
अनि म त
कहिलेकाहीँ ओभर ब्लिडिङ भएर हस्पिटल जानु परेको अवस्था छैन है?
छैन, त्यस्तो छैन,
ओके, शरीर लगभग ठिक छ।
ठिक छ अहिलेसम्म।
अहिलेसम्म ठिक छ है।
हजुर
अब तपाईँको कपालको अलिकति कुराकानी गरौँ।
हजुर।
मान्छेभन्दा लामो कपाल छ तपाईँको, होइन? जुरो बनाउनु भएको छ, एकचोटि खोल्नु त कस्तो मिल्छ?
अँ मैले चाहिँ अब खोलिदिने।
अँ, खोल्नु न, कस्तो राम्रो देखिन्छ, कति लामो छ तपाईँको कपाल।
म त यो आज त्यत्तिकै बानेर हिँडेको, नुहाउँदै थिएँ हजुरले कल गर्दाखेरि, ए यत्तिको
आमामा, मान्छेले खाएको जति हाइटभन्दा कपाल चाहिँ लामो छ।
यो कपाल मात्रै
नुहाउन कतिको गाह्रो हुन्छ, कपाल स्याहार्न कति गाह्रो छ?
नै हुँदैन मलाई त, नै त्यस्तो।
हुँदैन? तर लामो छ नि है कपाल त।
म काटेँ, मेरो कपाल फेरि यस्तो छिटो आइदिन्छ कि हेर्नु, एकदमै छिटो आइदिन्छ कि बाल चाहिँ, काटे पनि एक महिनामा त लामो आइदिन्छ।
ओके। तर तपाईँले कहिले कपाल छोडेर हिँड्नु भएको मैले त्यो देखेकै छैन क्या।
मलाई सुहाउँदैन त्यही।
किन नसुहाउने हो र?
त्यो तपाईँले अहिले यसरी छोड्नु भयो नि, मलाई यसरी सुहाउँदैन के, म आफैले हेर्छु होइन, यस्तो गरौँ न आज त सुहाउँछु भनेर सुहाउँदैन, अनि फेरि बाँधेर हिँड्छु।
अँ। तपाईँको त काइँयोहरू पनि यस्तो सानो सानो छ कि है, त्यो जेन्ट्सहरूले पर्समा बोकेर हिँड्ने जस्तो।
हजुर
मलाई तपाईँको सामानहरू देख्दाखेरि होइन कस्तो एक्साइटेड लाग्छ क्या म आफैलाई पनि। सानो सानो चिजहरू छ क्या, यस्तो सानो सानो होइन, लेडिजले नै युज गर्ने, तर त्यो बेबी पकेटहरू चाहिँ तपाईँले लिएर हिँड्नुहुन्छ है।
हजुर हजुर।
अनि त्यो म पसलमा गएँ भने पनि जस्तै सनस्क्रिनहरू होइन, अब सिरमहरू लिनु पऱ्यो भने पनि सबैभन्दा सानो देखाउनु है, सबैभन्दा सानो, सबै कुरा सानो हेर्छु कि, अनि सानो देखाउनु सानो देखाउनु भन्दै भन्छु कि।
अँ। अह। किनकि ठुलोले भने त सकिन्न होइन।
अनि बोकेर हिँड्नुपर्ने हुन्छ, अनि धेरै वेट हुन्छ भन्ने लाग्छ कि कतै हिँड्दाखेरि अलिकति हल्का होस् भनेर भन्छ।
अब
अनि त्यस्तै सानो सानो हेर्छु पसलमा जाँदा। अनि मेरो एकजना साथी छ कि, उसले चाहिँ जिस्काउँछ मलाई, अनि तैँले सामानहरू चाहिँ सबै त्यो मेकअपको सामानदेखि लिएर तर पकाउने सामानहरू चाहिँ सानो सानो हेर्छस्, बोयफ्रेन्ड चाहिँ ठुलो हेर्छस् भनेर,
अँ।
ठुलो हेर्छस् गरेर के मलाई ठुलो मनपर्छ भन्छस्, फेरि केटाहरू चाहिँ हाइटी राम्रो लाग्छ भन्छस् भन्दै।
अँ। अँ। IT होइन, अलिकति ह्यान्डसम चाहियो केटाहरू चाहिँ, सामान चाहिँ सानो सानो चाहियो।
सामान सबै एकै नासको पनि हुँदैन, कहिलेकाहीँ जस्तो छ त्यसमा पनि म्यानेज त हुनुपर्छ।
ओके। ओके, लाइफ भने चाहिँ के रहेछ मुनाजी?
लाइफ अहिले हामीले जे भोगिरहेछौँ, हामीले जे सिकिरहेछौँ त्यही नै हो। ठ्याक्कै ठ्याक्कै योदेखि योसम्म भन्ने परिभाषित चाहिँ मैले पाएको छैन लाइफको चाहिँ।
वर्तमान जिन्दगी हो।
जे हामी गर्दै आयौँ, जे हामी सिक्दै आयौँ, जे हामी भोग्दै आयौँ, त्यो नै लाइफ लाग्छ मलाई चाहिँ।
ओके, एउटा सर्कल हुन्छ क्या होइन?
हजुर।
अब भविष्य आउन बाँकी नै छ, भूत बितिसक्यो, वर्तमान यही नै जिन्दगी हो, तपाईँलाई त्यस्तो लाग्छ?
वर्तमान भइरहेछ अब। हजुर, त्यही नै हो।
ओके।
म ठ्याक्कै यो हो लाइफ भनेर परिभाषित गर्न जान्दैन। मैले जे भोगेर, हुन त आफ्नो आफ्नो तर्कहरू हुन्छ, मान्छेको आफ्नो आफ्नो विचारहरू हुन्छ, कसरी हेर्ने लाइफलाई, कसरी परिभाषित गर्ने भन्ने हुन्छ, तर मेरो परिभाषितमा त त्यही नै हो।
हो हो हो।
मैले जे भोगिरहेको छु, मैले जे गर्दैछु, मैले जे गर्दै आएँ आजसम्म, त्यही नै लाइफ।
ओके, अब मुनाजीको एउटा गीत सुन्नुपर्छ होला। गीत सँगसँगै तपाईँलाई सायरीहरू सायद राम्रो भन्न आउँछ जस्तो लाग्छ है मलाई।
पहिला पहिला आउँथ्यो, अहिले आउँदैन, बिर्सेँ।
बिर्सनु हो?
त्यो पनि बानी हुँदा पर्ने रहेछ त्यस्तो चिजहरू लेख्न अनि लाइनहरू भन्नको लागि।
ला। मिठो मिठो लाइनहरू भन्नुहुन्थ्यो नि तपाईँले है?
पहिला यति आउँथ्यो मलाई, मैले धेरै के गाउँमा पनि क्लबको कार्यक्रमहरू हुँदाखेरि कति साथीहरूलाई मैले लेखिदिन्थेँ कि, अहिले त बिर्सेँ सबै, म त आउँदैन अहिले त।
ला, आउँदैन है? एउटा गीत सुनौ, मिठो गीत सुनौ,
कुन गीत सुन्ने होला है?
जुन गाउनु भयो नि हुन्छ।
हुन्छ, मेरो आफ्नै गीत।
ओके।
ए होइन, मेरो आफ्नै त अब सुनाएँ होइन दुइटा, मलाई एउटा हाम्रो शान्तारानी परियार उहाँको गीत गाउँछु है।
परियार दिदीको। ओके,
पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, हे कति केटा छैनन् रे होसैमा। हजुर।
तपाईँको जिन्दगीसँग मेल खान्छ I think. मुनाजीलाई देखेर कति धेरै केटाहरू होसमै छैनन्।
होइन, त्यति साह्रो त केटा नै ढल्ने खालको पनि छैन म त।
अनि राम्रै हुनुहुन्छ। ऐनामा हेर्दाखेरि आफू कस्तो छु जस्तो लाग्छ तपाईँलाई?
मलाई छ्या कस्तो नराम्री भन्ने पनि होइन, हो वा भन्ने पनि होइन, मिडियम।
होइन, मिडियम जस्तो छ त्यस्तै पर्फेक्ट।
हजुर ठिक छ, म आफूलाई ठिक छ। अब अरूलाई राम्रो नराम्रो लाग्नु त त्यो त स्वाभाविक हो, मन पराउनु नपराउनु।
ओके, यो मङ्सिर त सक्यो, अब आउने मङ्सिरमा हामीले तपाईँको विवाह भएको हेर्ने त्यो सपना पुरा होस् त्यही चाहन्छौँ।
तपाईँहरूसँग पनि कति मङ्सिरको कुरा गर्दा गर्दै कतिवटा मङ्सिर गइसक्यो है, अनि कहिले आउँछ त फाइनल बिहेको मङ्सिर चाहिँ? अब
के थाहा, तपाईँलाई थाहा होला त्यो अब।
मलाई नै थाहा छैन कहिले जुर्छ, कहिले लेखेको छ अब।
ला, अब पर्फेक्ट हुनुभयो, ठ्याक्कै कपाल राउन्ड।
है कपाल घुमाए चाहिँ अब घुम्दै अर्को मङ्सिर आउँछ कि।
ओके, मुनाजीसँग असाध्यै रमाइलो कुराकानी भयो। अब अन्तिम अन्तिममा छौँ हामी।
हजुर।
अन्तिममा मेरो हातमा अमृत हर्बल केयर टी रहेको छ। सायद हामीले कुराकानीको सुरुवातमा नै अमृत चियाबाटै सुरुवात गरेका थियौँ।
हजुर गरेका थियौँ। हजुर।
यो अमृत चियाको बारेमा म थोरै भन्न चाहन्छु।
यसले चाहिँ ग्यास्ट्रिक एकदमै मजाले निर्मूल बनाउँछ। यो हेल्थको लागि एकदमै राम्रो रहेको छ। यसले चाहिँ ग्यास्ट्रिक हुन दिँदैन, खाना पचाउँछ, हेल्दी राख्छ।
हजुर
अब टाउको दुखेको छ, रिफ्रेस हुन परेको छ भने पनि यो अमृत चियाले चाहिँ असाध्यै धेरै हेल्प गर्छ। अझै भनौँ न, अब कला क्षेत्रमा हुनुभएका जति पनि कलाकारहरू हुनुहुन्छ अथवा जो बिजनेसम्यानहरू हुनुहुन्छ, जो अलिकति व्यस्त हुनुभएको छ, ती व्यक्तिहरूको लागि चाहिँ यो अमृत चिया दिनको 3 पटकसम्म प्रयोग गर्दा चाहिँ यसले एकदमै धेरै हेल्दी बनाउँछ, एकदमै राम्रो रहेको छ। अहिले मार्केटमा अमृत चियाको माग असाध्यै धेरै रहेको छ र तपाईँ कला क्षेत्रमा हुनुहुन्छ, गायिका हुनुहुन्छ होइन, धेरै खालका कार्यक्रमहरूमा हिँडिराख्नुपर्ने हुन्छ।
हजुर
सो ग्यास्ट्रिक चाहिँ कतिको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। हल्का चाहिँ छ।
हल्का चाहिँ छ।
हजुर।
अहिलेसम्म केही मेडिसिनहरू युज गर्नुभएको छ?
नै छैन, लिएको छैन।
छैन है। अब यो अमृत चियाको बारेमा तपाईँले थाहा पाइहाल्नुभयो, धेरै थरीका जडीबुटीहरू मिश्रित छ होइन।
हजुर
यो असाध्यै मिठो रहेको छ। म यो खोलेर पनि तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ यस्तो हुन्छ अमृत चिया होइन।
हजुर
यसले चाहिँ विशेष गरेर ग्यास्ट्रिक चाहिँ यसले जरैदेखि एकदमै निर्मूल पार्छ।
हजुर
100% यसले ग्यास्ट्रिक निर्मूल बनाउँछ, पाचन प्रक्रियालाई एकदमै राम्रो बनाउँछ, हेल्दी राख्छ, डाइजेस्ट हुन्छ होइन।
हजुर
यसको एकदमै धेरै फाइदाहरू रहेको छ। दिनमा 3 पटकभन्दा बढी खान सक्छौँ र हामीले चाहिँ चिया कप, 1 कप चियामा हुने जति पानीमा चाहिँ 1 चम्चा यसलाई राखेर उमालेर अमृत चिया खान सक्छौँ।
हजुर हजुर
त्यसरी चाहिँ रेडी हुन्छ। यो चाहिँ यस्तो छ। यो अमृत चिया तपाईँलाई हामी दिन चाहन्छौँ, असाध्यै राम्रो रहेको छ। यो यसले चाहिँ हेल्दी बनाउँछ।
हजुर।
सो अमृत चिया हामी मुनाजीलाई दिन चाहन्छौँ। यो अमृत चिया चाहिँ तपाईँको लागि।
ल thank you so much Amrit चिया उहाँहरूलाई सम्पूर्ण, अनि हजुरलाई पनि धन्यवाद।
okay. र हामीसँग अर्को पनि प्रोडक्ट रहेको छ। अब कपाल यस्तो लामो छ तपाईँको होइन, हामीले देखिसकेका छौँ।
हजुर
अब कपालमा चाया, त्यसपछि कपाल कतिको त्यो फ्रिजी हुन्छ तपाईँको?
छ मेरो चाया।
चाया छ है। के युज गर्नुभएको छ अहिलेसम्म?
मैले त कति धेरै युज यो यसले जान्छ भन्ने, अर्कोले जान्छ भन्ने धेरै युज गरेँ, तर गएको चाहिँ छैन अझै पनि।
गएको चाहिँ छैन है। तपाईँको समस्या यसले जरैबाट निर्मूल बनाउँछ। मसँग केश रानी हेयर ओइल रहेको छ। यो चाहिँ 100% नेपाली प्रोडक्ट हो र नेपालमा भएका एकदमै धेरै थरीका जडीबुटीहरू चाहिँ मिश्रित छ यो केश रानी हेयर ओइलमा।
हजुर हजुर हजुर।
यसले चाहिँ कपालमा चाया पर्न दिँदैन, कपाल फुस्रो हुन दिँदैन, कपाल झर्न दिँदैन। अझ यो जाडोको समयमा त ओ my गड, हाम्रो टाउको दुखिरहेको हुन्छ चिसोले गर्दाखेरि, यो लगाएर मसाज गऱ्यो भने पनि असाध्यै आनन्द हुन्छ र हामीलाई लामो समयदेखि केश रानीले एकदमै सपोर्ट गरिराख्नु भएको छ।
अझै धेरै पर्छ। हजुर हजुर
म आफैले पनि युज गरिरहेको छु। मेरो पनि कपाल एकदमै नराम्रो थियो पहिला होइन, यो लगाइसकेपछि चाहिँ केही हदसम्म फुस्रो भएको छैन, चाया 100% निर्मूल भइसकेको छ।
हजुर हजुर।
सो अब तपाईँको पनि कपाल लामो छ, राम्रो छ होइन, त्यो भएको भएर यो केश रानी हेयर ओइल पनि तपाईँको लागि।
हजुर ल thank you so much. Yes रानी, अब रानी हुन्छु होला हौ म पनि होइन। ल thank you so much.
okay, र हामीसँग लास्ट प्रोडक्ट रहेको छ सुगन्धित अन्डरआर्म्स क्रिम। यो चाहिँ जाडो महिनामा एकदमै धेरै फाइदाजनक रहेको छ। यसले चाहिँ हाम्रो शरीरबाट आउने दुर्गन्धलाई चाहिँ एकदमै टाढा बनाउँछ।
हजुर हजुर।
सो कतिको नुहाउन अल्छी हुनुहुन्छ तपाईँ?
म अल्छी चाहिँ छैन।
हप्तामा कतिचोटि नुहाउनुहुन्छ?
2-3, अहिले जाडोमा त 2 होला।
2 होला।
हजुर, गर्मीमा त एकदमै अलिक छिटो छिटो पनि हुन्छ, जाडोमा चाहिँ अलि नुहाउनु नै कस्तो चिसो लाग्ने हो कि भन्ने डर लाग्ने हो।
नुहाइन्छ, झ्याउ लाग्छ, अल्छी लाग्छ होइन।
हजुर
ओके, अब यो चाहिँ अन्डर आर्म्स क्रिम हो होइन।
हजुर
यसलाई चाहिँ हामीले दिनमा जति पटक पनि प्रयोग गर्न सक्छौँ। यसको कुनै पनि साइड इफेक्ट छैन। यो 100% नेपालमै बनेको।
हजुर
अझै भनौँ, तपाईँलाई थाहा छ चन्दनको बास्ना कस्तो हुन्छ? हामीले टिका लगाउँछौँ नि मन्दिरमा जाँदा, ठ्याक्कै चन्दनको सुगन्धबाट बनेको र यो काखीको दुर्गन्ध हटाउने एकदमै मिठो बास्ना भएको सुगन्धित अन्डर आर्म्स क्रिम हो, जुन चाहिँ म आफैले पनि प्रयोग गरिरहेको छु।
हजुर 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 एकदम। हजुर हजुर
धेरैजना कलाकारहरूले पनि प्रयोग गरिसक्नु भएको छ। एकदमै 100% रिजल्ट छ यसको पनि। नेपाली प्रोडक्ट हो, हामीले माया गर्नुपर्छ।
हजुर
एकदमै धेरै पर्फ्युमहरू लगाएर छालालाई बिगार्नुभन्दा यस्तो राम्रो प्रोडक्टहरू युज गर्दा चाहिँ हामीलाई पनि असाध्यै राम्रो हुन्छ।
हजुर।
सो अब तपाईँलाई पनि अब काखी गनाउने समस्या छ होइन, त्यसपछि नुहाउन अल्छी लाग्छ भने चाहिँ यो सुगन्धित अन्डर आर्म्स क्रिमले चाहिँ सपोर्ट गर्न सक्छ। त्यो भएको भएर यो तपाईँको लागि।
ल thank you हजुरलाई।
Thank you so much.
तपाईँ जत्रै छ है त्यो।
है ल, thank you.
Okay, अब अन्तिममा तपाईँका दर्शकहरूलाई, तपाईँका फ्यानहरूलाई के भन्नुहुन्छ?
त्यही नै हो, दर्शकहरूलाई त अब धन्यवाद भन्दा ठुलो
गीतैबाट धन्यवाद भनौँ न, यस्तो मिठो स्वर छ तपाईँको।
होइन, गीत त मैले धेरै गाइसकेँ।
3वटा गाउनुभयो, अब तपाईँको लास्ट एउटा गीत सुन्ने ल, लास्ट एउटा।
अनि मेरो आफ्नै गीत गाउँछु है त।
हजुरको आफ्नै।
लायो नि माया जाल, लायो नि माया जाल, नभन चाचर, मायामा मजा अरूमा कहाँ छ र। धन्यवाद भन्न चाहन्छु, यति धेरै माया गरिदिनु भएको छ। धेरैजनाले भन्नुभएको थियो तपाईँको इन्टरभ्यू, तपाईँको पोडकास्टहरू कति आएको छैन, हेर्न मन लाग्छ भन्नुभएको थियो। आज ल हामी यहाँ आइसकेका छौँ, अब पक्कै पनि कति दिनपछि राख्नुहुन्छ होला हजुरले।
आइहाल्छ छिट्टै।
सम्पूर्णलाई एकदमै thank you so much. हेरिदिनु होला, माया गरिदिनु होला। गल्ती कमी कमजोरी केही छन् भने पनि सुझाव प्रतिक्रिया चाहिँ तल लेखिदिनु होला कमेन्टमा भन्न चाहन्छु। गाली चाहिँ नगरिदिनु होला भन्ने लास्टमा।
हस्, thank you so much. तपाईँ आइदिनु भयो, एकदमै thank you so much.
हस् हस्
हामी आभार प्रकट गर्न चाहन्छौँ। सायद हाम्रो चिनजान भएको पनि लामो समय भइसकेको छ है, 5-6 वर्ष।
भयो, एकदमै धेरै भयो। हजुर
मैले एकचोटि फोन गरेँ भने मुनाजी कहाँ हुनुहुन्छ भनेर भन्नुभयो भने तपाईँले ठ्याक्क रेस्पोन्स गर्नुहुन्छ, आउनुहुन्छ होइन।
हजुर
अब हामी एकदमै मिल्छौँ, मेरो आत्मीयता छ होइन, साथीभाइको एकदमै मिठो सम्बन्ध छ।
हजुर एकदमै
यो सम्बन्ध सधैँभरि कायम रहोस्। Thank you सो मच भन्न चाहन्छौँ तपाईँलाई।
हजुर। Thank you हजुरलाई पनि। धेरै समयपछि फेरि आफ्नो मनको कुराहरू, रमाइलो कुराहरू होइन, आफ्नो पिर व्यथाहरू सबै भनौँ न, सबै पोख्न पाएँ। तपाईँलाई पनि thank you so much.
हस्।
हजुर।